ल गुड मर्निङ सबैलाई। अब आज हामी थर्ड क्लासमा छौँ। अब यसपछि एउटा क्लास हुन्छ भनेको टोटल चारवटा हो। त्यो चारवटा भएपछि हाम्रो क्र्यास कोर्स सकिन्छ है त। अब भोलि बिहान चाहिँ हाम्रो यो अन्तिम क्लास हुन्छ। सो आजसम्म आइपुग्दाखेरि हामीले 6.1 र 6.2 सकाइसकेका छौँ र 6.3 र 6.4 मा चाहिँ केही क्वेसनहरू बाँकी छन्। सायद यो कति 70 भनेपछि 16वटा जति क्वेसन बाँकी छ। आज हामी पहिला त्यो सक्छौँ, त्यसपछि पछिल्लो पोर्सनलाई कन्टिन्यू गर्छौँ, भनेको 6.5 र 6लाई पनि स्टार्ट गर्छौँ है। सो अब हिजो हामीले नम्बर 70 सम्म पढिसकेका थियौँ। अब 71 मा हेर्नु त के भन्छ यसले, An egg shaped sewer in comparison to circular sewer. Circular सिवरसँग compare गरेर हेर्ने हो भने एग सेपको फाइदा कुन हो?
Self cleaning.
हो, यसमा हामीले हिजो पनि कुरा गरिसकेका छौँ। यो एग सेपमा जुन बटम हुन्छ त्यो बटममा आएर एरिया घटाइदिन्छ। हेर्नुहोस्, बटममा आएर क्रस सेक्सनल एरिया घटाउने बित्तिकै भेलोसिटी त बढ्न थाल्छ कन्टिन्युटी इक्वेसनको नियमअनुसार है। टोटल डिस्चार्ज सेम रहने हो भने त एरिया घट्दाखेरि भेलोसिटी बढ्नुपर्छ। हेर्नुहोस्, सो एउटा सर्कुलर सिवर छ, अर्को एग सेप सिवर छ। दुइटैमा सेम क्वान्टिटी अफ वाटर पठाउँदा पनि कसले छिटो लाँदो रहेछ त? एग सेपले छिटो लान्छ, किनकि भेलोसिटी बढी छ है। सो हाम्रो लो डिस्चार्ज भनेको ड्राई सिजनमा जतिखेर पानी कम हुन्छ त्यस्तो अवस्थामा पनि राम्रो सेल्फ क्लिन्जिङ भेलोसिटी अफर गर्छ। राम्रो भनेको बढी भन्न खोजेको है त, चाहिने जति सेल्फ क्लिन्जिङ भेलोसिटी मेन्टेन गर्न सहयोग गर्छ। यही हो यसको फाइदा। 72 मा जाउँ। कम्बाइन्ड सिस्टम र सेपरेट सिस्टम त थाहा छ तपाईँहरूलाई। सो त्यो कम्बाइन्ड सिस्टमको बारेमा कुन चाहिँ अप्सन ट्रु हो भन्छ भन्नु त। अब सी र डी त होइन, ए र बीमा झुक्किने हुन्छ। के हो यसको आन्सर? हो, अप्सन ए हो। हेर्नुहोस्, अब यहाँ मजाले सुन्नु होला। यो क्वेसनमा अब दुईवटा अप्सन नराख्या भए बेटर हुन्थ्यो, भनेको ए र बी लगभग उस्तै हो। सो अलि झुक्क्याउँछ, नराख्नु पर्ने हो खास, तर राखिसकेको छ। सो राखिसकेपछि हामीले के बुझ्नुपर्छ भने कम्बाइन्ड सिस्टम भन्ने बित्तिकै यसले दुई किसिमको वेस्ट वाटर बोक्ने हो है। एउटा हाम्रो घरबाट आउने सेनिटरी सिवेज, त्यसलाई सिवेज मात्रै भनिरहेछ। अर्को भनेको आकाशबाट पानी पर्यो भने त्योवाला सिवेज स्टोम वाटर। सो यो दुईवटा बोक्ने हो है। अब अहिले अर्को अप्सन हेर्नु त, ड्राई वेदर फ्लो भनेर रिप्लेस गरिरहेको छ सिवेजलाई। सो ड्राई वेदर फ्लो भन्यो भने त्यसमा चाहिँ माथिबाट आएको इन्फिल्ट्रेसनहरू अथवा लिकेजहरू पनि आइदिन सक्छ क्या। सो जस्ट सिवेज मात्रै हेर्ने भएर सिवेज लेख्या हो। ड्राई वेदर फ्लो राखिदिएको भए अरू इन्फिल्ट्रेसनबाट अथवा अरू लसबाट कतैबाट आएको पानी पनि इन्क्लुड हुन्थ्यो है, तर त्यसलाई इन्क्लुड गर्ने होइन, जस्ट सिवेज र स्टोम वाटरलाई बोक्ने पाइप हो कम्बाइन्ड सिस्टम भने त, त्यही भएर सिवेज प्रिफर गरे है। मैले फेरि भने जस्तै अहिलेको क्वेसनमा अप्सन ए हुन्थेन भने मजाले तपाईँले बी लाउन मिल्थ्यो। बी गलत त होइन, तर बढी एप्रोप्रिएट आन्सर चाहिँ ए हो, त्यही भएर हामीले ए ठिक लगाएको है। यो अप्सन सिवेज ठ्याक्कै भन्दा भन्दै ड्राई वेदरतिर जानु हुँदैन, किनकि ड्राई सिजनको फ्लोमा त अरू पनि त आउन सक्छ, बुझ्नु भएन। माथिबाट लिकेज होला, इन्फिल्ट्रेसन होला, यो पनि लिने त, त्यो त लिनु भएन। हामीले त जस्ट सिवेज मात्रै हेर्ने हो, त्यही भएर सिवेज मात्रै भन्नु है। सो अप्सन ए हुन्थेन भन्ने चाहिँ बीमा जान्थ्यौँ, तर अहिले छ, त्यही भएर ए नै ठिक हो है। यो स्लाइडमा 71 को डी, 72 को ए, डी र ए चाहिँ राइट आन्सर भयो है। अब 73 को भन्नुहोस्।
Separate
अब सेपरेटको फाइदा भन्छ, यो क्वेसन पनि खासै चित्तबुद्धो क्वेसन छैन है। सो यसमा अलि फाइदा भनेर अर्कै टाइपले आन्सरहरू दिएको छ, यसको फाइदा नै यहाँ कुनै लेखिएकै छैन क्या खास है। अब यसलाई ठ्याक्कै फाइदै चाहिँ भन्न नमिल्ने हो, तर अरू त्यस्तो सुइटेबल अप्सन छैन, त्यही भएर साइजहरू सानो हुन्छ। सानो पनि एउटा चाहिँ फाइदा हो, किन त भन्दा सानो भयो भने त्यसलाई बोक्न सजिलो, बिछ्याउन सजिलो, ट्रान्सपोर्ट गर्न सजिलो भन्ने मात्रै हो हेर्नुहोस्। होइन भने अलि राम्रो अप्सन राखेको भए हुन्थ्यो, तर अब यही सोध्छ। यो पनि सेन फाउन्ड्री भन्ने साइटको क्वेसन हो है। तपाईँहरूको पास्ट क्वेसनको ट्रेन्ड हेर्ने हो भने अब अरू विषय त मैले हेरेको छैन हेर्नुहोस्, वाटर सप्लाईको क्वेसनहरू चाहिँ दुईवटा साइटबाट बढी आएको भेटेको छु। म लास्ट दिनमा भन्छु पनि, एउटा स्यान फाउन्ड्री, अर्को टेक्स्ट बुक भन्ने। अझ यो स्यान फाउन्ड्रीबाट चाहिँ बढी आएको छ क्या है। सो यो क्वेसन पनि त्यही स्यान फाउन्ड्री हो। गुगलमा चाहिँ हालेर एकचोटि हेर्नुभयो भने ठ्याक्क syanfoundry.com भन्ने साइटमा यो भेट्नुहुन्छ है। सो यसको फाइदा भनेको साइजहरू सानो हुन्छ, त्यही हो। 74 यो पनि राम्रो।
कुनबाट भन्नुभयो?
हजुर,
वेबसाइटको नाम के भन्नुभयो?
म लास्ट क्लासमा मजाले भनिदिन्छु तपाईँलाई कसरी पढ्ने, के पढ्ने अनि कति पढ्ने। यो अहिले भनेको साइट चाहिँ स्यान फाउन्ड्री र टेक्स्ट बुक है। ल 74 को हेर्नु त, अलि ट्रिकी क्वेसन छ। एउटा यो पढ्नुहोस्, अर्को यो पढ्नुहोस्, अनि अर्को यो पढ्नुहोस्। यति तिनवटा पढेर आन्सर आउँछ। हो, वर्षैभरि पानी पर्छ तर थोरै थोरै पर्छ, माइल्ड रेन। हेर्नु त, वर्षैभरि पानी पर्छ तर थोरै थोरै पर्छ भन्ने त कस्तो राम्रो भयो। अब एउटा पाइप लिनुहोस् है, यो पाइपमा तपाईँले सेनिटरी सिवेज हालिदिनुहोस्। वर्षैभरि थोरै थोरै पर्छ भने त मिक्स गरिदिए भयो है। सो यसैमा स्टोम वाटर राख्नुहोस्। मिक्स गर्दा के भयो भने जुन यो सेनिटरी सिवेज हुन्छ यो त अलिकति बाक्लो लेदो हो, यसलाई त बग्न गाह्रो भइरहेको हुन्छ। सो त्यसमा धेरै स्टोम वाटर राखिदिएको भए चाहिँ ट्रिटमेन्ट प्लान्टमा लोड बढ्थ्यो, त्यही भएर धेरै राख्नु चाहिँ भएन। तर वर्षैभरि थोरै थोरै पानी पर्छ भने त त्यो थोरै थोरैलाई योसँग मिक्स गराउँदाखेरि डाइल्युट गराइदिन्छ। अब डाइल्युट गऱ्यो भने बग्न सजिलो। त्यही भएर यस्तो देशहरूको लागि बेस्ट सिस्टम कुन हो भनेर सोधियो भने यसको राइट आन्सर कम्बाइन्ड सिस्टम। अब नेपाल यस्तो छ त भन्नु त, वर्षैभरि थोरै थोरै पानी पर्छ त नेपालमा पर्दैन, एक्सट्रिम पानी पर्छ 3-4 महिना मनसुनको बेला। त्यही भएर नेपालको लागि चाहिँ बेस्ट भन्यो भने सेपरेट सिस्टम है। सो नेपालको लागि चाहिँ बेस्ट सिस्टम कुन भन्यो भने नेपालको लागि best system, best sewer system कुन हुन्छ भन्यो भने सेपरेट है त। सेपरेट भयो भने ओभरफ्लो हुने चान्स कम हुन्छ। ओभरफ्लो भइहाल्यो भने पनि तपाईँको स्टोम वाटर मात्रै ओभरफ्लो हुन्छ। अब मिक्स गरेको केसमा ओभरफ्लो भयो भने त बाहिर ढलवाला पानी निस्किन्छ। त्यही भएर नेपालको लागि सेपरेट सिस्टम, नेपाल इन्डिया जस्तो देशको लागि सेपरेट सिस्टम ठिक हुन्छ है। ल 73 को बी, 74 को पनि बी है त। यसमा नेपालको लागि बेस्ट सिस्टम कुन हो भन्यो भने सेपरेट सिस्टम। दुईटै क्वेसनको आन्सर अप्सन बी। 75 इन्भर्टेड साइफन भन्छ। यो भनेको चाहिँ जस्तै तपाईँले पाइप ल्याएर आउनु भएको थियो, बिचमा खोला आयो अथवा रोड आयो भने त्यो रोड मुनिबाट अथवा खोला मुनिबाट हाल्नुपर्छ हेर्नुहोस् है। सो त्यस्तो केसमा यो सिवरलाई डिप्रेस्ड सिवर भन्छ। कहाँ छ यस्तो option? A sewer crosses a river है। सो बिचमा कुनै अब्स्ट्याकल आयो, अब्स्ट्याकल भने रिभर होला, रोड होला, त्यसलाई क्रस गर्नु पर्यो भने हामीले मुनतिरबाट लानुपर्छ, त्यसलाई इन्भर्टेड साइफन भन्छ है। ल 76 हेर्नु त, हिजैको क्वेसन हो यो पनि, याद आयो नि तपाईँहरूलाई। यी यस्तोवाला क्वेसन किन यति मात्रै बगाएको, माथिको किन छोडेको भने त हो नि होइन र। यसो पढ्ने यो पनि टु मिट फ्लक्चुएसन भन्छ, ठिक छ। अर्को टु मेन्टेन ओपन च्यानल, मैले अस्ति नै भनेको छु। सिवरमा हेर्नु त ओपन च्यानल फ्लो हुन्छ, पाइपमा बग्ने बित्तिकै त्यो पाइप फ्लो हुँदैन है। सो यहाँ फ्री स्पेसले गर्दाखेरि ओपन च्यानल फ्लो हो, ओके, त्यो पनि ठिक छ। To provide space over sewage for ventilation, यहाँबाट हार्मफुल ग्यासहरू आइरहेको हुन्छ, फुल बगाइदिएको भए ग्यासले सिधै पाइपमा हान्थ्यो। सो थोरै सर्फेस दियो भने भेन्टिलेसन जस्तो अथवा ग्यासहरूलाई सर्कुलेट गर्ने स्पेस प्रोभाइड गरे जस्तो हुन्छ है। त्यही भएर यसमा सबै अप्सन ठिक छ, अल अफ the above. यो स्लाइडमा 75 को बी भयो र 76 को चाहिँ डी भयो है, बी र डी। दोस्रो क्वेसन रिपिटै भएको हो, त्यो इन्भर्टेड साइफन चाहिँ नयाँ। अब यसको a manhole is classified as shallow. Manhole डेप्थको आधारमा भन्ने हो भने कति किसिमको हुन्छ? तीन किसिमको, एउटा स्यालो, अर्को डिप अनि बिचमा पर्ने नर्मल है। सो अहिलेलाई स्यालो सोधेको छ, कति हो आन्सर? हो, यसको आन्सर यो हो, ठिक छ। सो म्यानहोल तीन किसिमको हुन्छ, लेख्नु होला, एउटा स्यालो, अर्को बिचमा पर्ने नर्मल र धेरै डेप्थ भएको डिप। स्यालो छ भने 0.7 देखि 0.9 मिटर हुन्छ, यो छ भने 0.9 देखि 1.5 मिटर हुन्छ र यो चाहिँ अब कति होला त, त्योभन्दा बढी भनेर पढ्ने, 1.5 भन्दा बढी। सो म्यानहोललाई डेप्थको आधारमा तीन भागमा डिभाइड गर्न सकिन्छ है, एउटा स्यालो, अर्को नर्मल र अर्को चाहिँ डिप म्यानहोल भनेर। 0.7 देखि 0.9, एउटा यो पढ्नुहोस् अनि अर्को यो पढ्नुहोस्, त्यसपछि योभन्दा ठुलो भनेर सम्झिदिनु होला है। अब 70, हजुर
विड्थ चाहिँ हुँदैन स्ट्यान्डर्ड विड्थ।
हुन्छ। म्यानहोलको कस्तो हुन्छ भने म्यानहोल कस्तो सेपको हुन्छ पक्कै देख्नु भएको छ होला बनाउँदाखेरि, यी यस्तो हुन्छ, फेरि माथि सर्कुलर खाल्डो देखेर यस्तो पो हुन्छ कि जस्तो लाग्छ, यस्तो हुँदैन म्यानहोल। म्यानहोल यस्तो हुन्छ, फ्रस्टम अफ कोन जस्तो, हेर्नु त। सो यसमा दुईवटा पार्ट हुन्छ, यसरी बिचमा डिभाइड गर्नुभयो भने एउटा माथि एसएस च्याम्बर भन्ने हुन्छ, एसएस च्याम्बर, अर्को तलकोलाई के भन्छ, वर्किङ च्याम्बर भनेर भन्छ है। तलकोलाई वर्किङ किन भन्यो त भन्दा पाइपहरू त्यहीँ हुने हो क्या, मेन पाइपहरू जुन हुन्छ यो तल हुन्छ, त्यही भएर वर्क गर्ने त्यहाँ हो। एसेस च्याम्बर भनेको माथिदेखि तल त पुग्नु पर्यो वर्किङ च्याम्बरसम्म, त्यसको लागि यहाँ भर्याङ राखेको हुन्छ, सिँढीहरू स्टेपहरू राखेको हुन्छ आइरनको है, त्यसलाई एसेस च्याम्बर भन्छ। अब विड्थको कुरा कस्तो हुन्छ भने विड्थ भन्दा पनि डायमिटर जस्तो भयो। यहाँ माथिको जुन एसेस च्याम्बर छ त्यसको एभरेजमा साइज अथवा विड्थ अथवा डायमिटर जेसुकै भन्नुहुन्छ 0.6 मिटर हुन्छ र तल्लोको चाहिँ लगभग डबल हुन्छ 1.2 मिटर एभरेजमा है यो। तर यहाँ चेन्ज भइरहेछ, यहाँनिर कम यहाँनिर कम बढी यहाँनिर बढी यसरी गइरहेछ। मैले के भने एसेस च्याम्बरको एभरेजमा 0.6 मिटर र वर्किङ च्याम्बरको चाहिँ विड्थ भनेको 1.2 मिटर हुन्छ है। तर सोध्दैन तपाईँहरूलाई एक्जाममा है। 78मा जाउँ। इन्भर्टेड साइफन भनेको अघि भर्खरै कुरा गरेका छौँ, डिप्रेस सिवर भनेर भन्छ है त यसलाई। ल अब यो स्लाइडमा 77 को र 78 दुवैको आन्सर अप्सन सी भयो है। एसएस च्याम्बर र वर्किङ च्याम्बर भनेर दुईटा हुन्छ। एसएस च्याम्बरको काम भनेको जस्ट मान्छेलाई छिर्न दिने हो, एसएस दिने हो, कहाँसम्म पुग्नलाई? वर्किङ च्याम्बरसम्म पुग्नको लागि। तर पाइपहरू बिग्रियो अथवा केही भयो भने त्यो सबै काम हुने भनेको त वर्किङ च्याम्बरमै हो। सो माथिको चाहिँ हाफ जस्तो हुन्छ, तल्लोको चाहिँ टेन्टेटिभली डबल जस्तो हुन्छ है एभरेजमा। मेटम ल अब 79मा जाउँ। अस्ति कसले सोध्नु भएको थियो क्यारे क्लासमा, म्यानहोलको कभर केबाट बनेको हुन्छ भन्छ। नर्मली म्यानहोलको कभर कास्ट आइरनबाट बनाइएको हुन्छ है, त्यो अलिकति हेभी हुन्छ, त्यही भएर यताउता चलाउन चाहिँ सकिँदैन। सो हामीले कास्ट आइरनको राख्नुपर्ने हुन्छ, मजाले बस्छ है। 80मा अब किन सर्कुलर बनाइन्छ? जहिले पनि सर्कुलरै देख्नुहुन्छ है। सो अब सर्कुलरको प्रोपर्टी थाहा होला, एउटा खाल्डो खन्नु भएको छ सर्कुलर टाइपको भने त्यसमा बिर्को पनि सर्कुलर राख्यो भने जसरी त्यसलाई यसरी राख्नुहोस् यसरी राख्नु, जसरी सुताए पनि त्यो खस्दैन क्या, त्यही हो यसको फाइदा है। सो सर्कुलर बनाउनुको कारण चाहिँ कहिलेकाहीँ यताउता काम गर्दा चलाउँदाखेरि खाल्डोमा नखसोस् भनेर सर्कुलर राखिने हो है। ल तर हामी कहाँ रेक्ट्याङ्गुलर पनि छ, देख्नुहुन्छ कतै यसो रोडतिर हेर्नु होला, कतै कतै रेक्ट्याङ्गुलर पनि छ, मिल्दै नमिल्ने होइन, त्यही भएर यहाँ यो एउटा वर्ड युज गरेको छ है। जेनरली चाहिँ सर्कुलर। 79को ए भयो र 80को चाहिँ सी भयो है त। यो स्लाइडमा दुईटाको आन्सर ए र सी। अब 81मा जाउँ। अब एउटा ड्रप म्यानुअल भन्ने हुन्छ, आन्सर के होला? ल त्यसको बारेमा थाहा छैन भने सुन्नु होला। माथिबाट एउटा ब्रान्च सिवर आयो, ब्रान्च सिवर है, र तलपट्टि तपाईँको ठुलो सिवर हुन्छ, त्यसलाई मेन सिवर भनेर भन्छ। अब ब्रान्च सिवर र मेन सिवर बिच त एउटा एलिभेसन डिफ्रेन्स देखियो। सो यतिखेर यत्तिकै ढल खसालिदिनु भयो भने भोलि त्यो म्यानहोलमा गएर काम गर्ने मान्छेको टाउकोमा चाहिँ खस्छ, अथवा यहाँबाट स्प्ल्यास भएर टर्बुलेन्स भएर त्यहाँबाट गन्धहरू बाहिर आउँछ। त्यही भएर यसलाई केही एरेन्जमेन्ट गर्नुपर्छ, यत्तिकै खसाल्न पाइँदैन। सो त्यसको लागि हामी के गर्छौँ त भन्दा यो ब्रान्च सिवरलाई मेन सिवरसम्म लानको लागि एउटा इन्क्लाइन्ड पाइप युज गर्छौँ। अब यो पाइप युज गर्यो भने तपाईँको स्मुथली गयो, ठ्याक्कै खसेन। र यति एरेन्जमेन्टलाई एउटा होल बनाउनु भयो, एउटा खाल्डोमा राख्नुभयो भने यही म्यानहोललाई के भन्छ त? ड्रप म्यानहोल है। अब यहाँ एउटा सर्टेन इलिभेसन डिफ्रेन्स त देख्नुभयो। सो यो इलिभेसन डिफ्रेन्स कति भयो भने ड्रप म्यानहोल चाहिन्छ भनेर सोध्छ। जब यो इलिभेसन डिफ्रेन्स 0.6 मिटरभन्दा बढी भयो नि त्यतिखेर हामीलाई के चाहिन्छ त? ड्रप म्यानहोल। अब किन यो म्यानहोललाई ड्रप भनेर भनियो त भन्दा यो जुन इलिभेसन डिफ्रेन्स छ यतिलाई के भन्छ? ड्रप भनेर भन्छ। हाइटको ड्रप हो नि, हेर्नु त ब्रान्च सिवर माथि थियो, माथिबाट ड्रप भएर तल गइरहेछ। सो ड्रपको भ्याल्यु 0.6 मिटरभन्दा बढी भयो भने तपाईँले त्यतिखेर ड्रप म्यानहोल प्रोभाइड गर्नुपर्ने हुन्छ। अब क्वेसन पढौँ, ड्रप म्यानहोल कतिखेर चाहिन्छ भन्छ। अभियसली अप्सन कुन क्लियर छ त? अप्सन सी हो, इलिभेसन डिफ्रेन्स ठ्याक्कै कति भन्यो भने ग्रेटर देन 0.6 मिटर भएको बेला है। 82 किन प्रोभाइड गरेको म्यानहोल? पेरियोडिक क्लिनिङ ठिक छ, त्यो पनि समय समयमा क्लिन गर्नुपर्छ। एयर फर अक्सिडेसन भने त्यहाँ ग्यासहरू डिपोजिट भइरहेको हुन्छ, त्यसलाई बाहिर फाल्न पनि सकिन्छ, okay. Removal of part of sewerage भनेको त्यहाँ कुनै सिस्टम बिग्रियो भने त्यो हटाउने अथवा मेन्टेन गर्ने पनि काम हो। सो यसमा सबै अप्सन ठिक छ, अल अफ the above. ल यो स्लाइडमा 81 को सी भयो र 82 को चाहिँ डी भयो है, सी र डी ठिक छ। ल अब 83 मा जाउँ, भन्नुहोस्।
हामीले अस्ति भनेका थियौँ यहाँ कस्तो हुन्छ भने एउटा यो पाइप छ, यतापट्टिबाट तपाईँले टर्च पसाए जस्तो सम्झिनुहोस्, लाइटको सोर्स पठाउनुहुन्छ।
सर, यो 83 84 रिपिट भएन सर?
हजुर,
83 84।
83 को के भयो अरे?
सर, रिपिट भएन सर, योभन्दा पहिला पनि 83 84 थियो।
कहाँ पढ्नु तपाईँले? क्लासमा पढाए हो, त्यही भएर यस्तो भयो होला है। छैन, पढेकै छैन यो। ल सुन्नुहोस्, यहाँबाट लाइटको सोर्स देखाउनुहुन्छ, फर इक्जाम्पल टर्च बाले जस्तो हेर्नुहोस्, उतापट्टि मिरर राख्नुहुन्छ। यदि त्यो टर्चको जुन गोलो हुन्छ त्यो गोलो यो मिररमा मजाले आयो भने यो स्ट्रेट छ अथवा अलाइनमेन्ट ठिक छ भन्ने बुझिन्छ, होइन भने अलाइनमेन्ट बिग्रिएको छ, चेन्ज गर भन्ने बुझ्नुपर्छ है त। सो त्यो मिरर राख्ने अथवा टर्च राखेर गर्ने टेस्ट भनेको कुन टेस्ट हो त? स्ट्रेटनेस टेस्ट हो है। तर अस्ति मैले पढाउँदा के भने स्ट्रेटनेस टेस्टको अर्को नाम मिरर टेस्ट पनि हो है। सो यहाँनिर ध्यान दिएर चाहिँ बस्नुपर्छ हेर्नुहोस् है। सो मिरर भन्छ भन्दैमा मिरर टिक लगाइदिनु भएन नि, मेन नाम त यसको के हो त? Straightness test. यो टेस्टमा मिरर युज हुने भएर मिरर टेस्ट भने आफ्नो ठाउँमा छ। जस्तै अहिलेको लागि यो अप्सनमा यो थिएन भने चाहिँ मिरर टेस्ट टिक लाउन पाइन्थ्यो, तर यो हुँदा हुँदै त्यो सेकेन्ड्री नाममा चाहिँ जानु हुँदैन है त। स्ट्रेटनेस टेस्ट नै यसको राइट आन्सर हो। अरू टेस्ट पनि आउँछ पछाडि। 84मा जाउँ, एकदमै राम्रो क्वेसन छ यो, मजाले भन्नु होला है। यसको के हो आन्सर?
बी।
बी। ल ठिक छ, त्यसो भए बुझिसक्नु भएको छ। पहिला पहिला सबैले सी भन्नुहुन्थ्यो, त्यही भएर भने मैले है। यसमा जेनरली ड्रप म्यानहोल भन्ने बित्तिकै माथिबाट खस्ने भन्ने कन्सेप्ट छ दिमागमा। सो यो पनि ठिक हो कि जस्तो लाएर बोथ टिक लाइन्छ जेनरली है। तर पहिलो अप्सन पढ्नु त a sewer drops from height. अब के भने के क्लियर छ त? एउटा सिवर माथिबाट आयो भने ड्रप म्यानहोल त्यो होइन नि त। सो कुन सिवर आएको माथिबाट ब्रान्च त्यो भनिदिनु पर्यो, कहाँ खस्या हो त्यो पनि भनिदिनु पर्यो। सो पहिलो अप्सन क्लियर छैन, त्यही भएर यसको राइट आन्सर के हो त? अप्सन बी मात्रै हो है। फेरि प्राय बोथ देख्ने बित्तिकै एकचोटि सोध्न बाध्य बनाउँछ हामीलाई, कतै बोथ पो हो कि भनेर। फेरि एमा उस्तो यस्तै राखिदिएको छ, नझुकिनु होला। दोस्रो पढ्नु त कतै क्लियरली भनिदिएको छ, a branch sewer discharges into a main sewer. त्यो हायर लेभलले नझुकिनु होला। यसरी पढ्नुभयो भने एउटा मिनिङ दिन्छ, मेन सिवर चाहिँ हाईमा छ भन्छ, अब उल्टो लाग्छ मिनिङ, तर त्यो त्यस्तो होइन। A branch sewer discharges at a higher level into main sewer, यस्तो हो क्या ल्याङ्ग्वेज, बुझ्नुभयो? होइन, a branch sewer discharges at a higher level कहाँ त भन्दा इन्टु मेन सिवर। मैले भनेको पछाडि यत्तिकै पढ्यो भने मेन सिवर पो हाई लेभलमा छ भन्ने बुझिन्छ, त्यस्तो होइन है। ल्याङ्ग्वेज थोरै घुमाएको छ, हाई लेभलमा भएको ब्रान्च सिवर मेनमा खस्यो भन्ने हो क्या है। त्यो ल्याङ्ग्वेज चाहिँ थोरै उ गरेको छ। ल अब यो स्लाइडमा
स्ट्रेटनेस टेस्ट र सर यो बल टेस्ट भनेको एउटै पढाएन हामीले?
के पढ्यो अरे?
बल टेस्ट भनेको र।
होइन नि, त्यो त अब्स्ट्रक्सन टेस्ट हो है। तपाईँले पढ्नुभयो तर झुकिनुभयो। जस्तै तपाईँले सिवरलाई त यसरी राखेको हुन्छ सर्टेन ग्रेडियन्टमा, माथिबाट एउटा यो पाइपको साइजभन्दा 13 mm सानो चाहिँ कुनै गोलो ल्याउनुहोस्, मार्बल ल्याउनुहोस्, त्यो मार्बललाई स्लाइड गर्नुहोस्। यदि त्यो मार्बल बटमतिर पुग्यो भने बिचमा कुनै अब्स्ट्रक्सन छैन, बिचतिर कतै जोइन्टमा अड्कियो भने बिचमा अब्स्ट्रक्सन छ भन्ने बुझिन्छ। सो त्यो बल टेस्ट भनेको चाहिँ अब्स्ट्रक्सन टेस्टको अर्को नाम हो है, नझुक्किनु होला। अब्स्ट्रक्सन टेस्टको अर्को नाम चाहिँ बल टेस्ट है, स्ट्रेटनेस टेस्टको अर्को नाम चाहिँ मिरर टेस्ट। ट्युसन भएछ है अब्स्ट्रक्सन टेस्ट। ल हजुर,
सर, त्यही अप्सनमा यदि मिरर टेस्ट र स्ट्रेटनेस बोथ भयो भने के बोथ लगाउने हो?
मजाले बोर्ड टिक लगाइदिने है, तर छैन, त्यही भएर हामीले स्ट्रेटनेस टेस्टलाई प्रिफर गरे। बोथ छ भने बोर्ड टिक लाउने। 83 को बी, 84 को पनि बी नै भयो है त। र मैले लास्टमा के लेखेँ, अब्स्ट्रक्सन टेस्टको अर्को नाम बल टेस्ट हो भनेर लेखेँ। अब यो पार्टको लास्ट क्वेसन, लास्ट स्लाइडमा जाउँ। 85मा हेर्नु त के हो यसको आन्सर? डी है, यसको डी हो। तर प्राय त्यो स्पेसिङमा राख्ने भन्ने बित्तिकै म्यानहोलतिर दिमाग जान्छ है। म्यानहोल मात्रै होइन, तपाईँको यो बिल्डिङबाट गुहेश्वरी ट्रिटमेन्ट प्लान्टसम्म मैले ढललाई पुर्याउनु छ भने त्यो पाइप मात्रै अथवा म्यानहोल मात्रै भएर पुग्दैन। रोडको साइडमा क्याच बेसिन भन्ने हुन्छ, स्ट्रिट इनलेटहरू हुन्छ, बिचबिचमा चाहिँ फ्लसिङ ट्याङ्कहरू राख्नुपर्छ है। सो यस्ता सबै एरेन्जमेन्टलाई एकैचोटि भन्नु पर्यो भने सिवर एपर्टेनेन्सेस भनेर भन्छ है त। त्यही भएर यसको राइट आन्सर डी हो। धेरै मान्छे एसँग झुकिरहेको हुन्छ, एमा नझुकिनु होला है त। ल 86, हामीले सिवर पाइप बिछ्याइसकेपछि टेस्टिङ गर्दाखेरि सबै गर्नुपर्छ है। सो यसको right answer all of the above हो। बल टेस्ट भनेको अब्स्ट्रक्सन टेस्ट भन्यौँ है, अब्स्ट्रक्सन टेस्ट, बिचमा कुनै अब्स्ट्रक्सन पो छ कि भनेर। मिरर टेस्ट भनेको स्ट्रेटनेस टेस्ट हो, नेस टेस्ट। र अर्को वाटर टेस्ट पनि हुन्छ, अनि अर्को चाहिँ यसमा के गरिन्छ, एयर टेस्ट भन्ने पनि गरिन्छ, एन्ड एयर टेस्ट है, यो सबै गरिन्छ। वाटर टेस्ट र एयर टेस्टले चाहिँ के गर्छ भन्नु त, दुईवटा पाइप जोडेको ठाउँमा त जोइन्ट हुन्छ, जोइन्टबाट कतै पानी लिकेज पो होला कि भनेर त्यो जोइन्टको वाटर टाइटनेस प्रोपर्टी चेक गर्छ है। अब फरक के हो, वाटर टेस्ट गर्दा वाटर पठाइन्छ, एयर टेस्ट गर्दाखेरि एयर पठाइन्छ, त्यति हो। पर्मिसिबल भ्यालुभित्र बिचबाट आउने लस छ भने ठिक छ, लस धेरै छ भने त्यतिखेर ठिक छैन भन्ने बुझिन्छ है।
सर, के भन्नुभयो सर वाटर टेस्टको पर्पोज?
वाटर टेस्ट र एयर टेस्ट दुवैको पर्पज भनेको to check the water tightness, water tightness कसको त, अफ भन्नु त जोइन्ट, सिवर होइन जोइन्ट, जोइन्टबाट हो नि त लिकेज हुने। अब यो ल्याङ्ग्वेज गाह्रो लाग्यो भने सिम्पली लिकेज भइरहेको छ कि छैन भनेर चेक गर्ने हो। एकचोटि पानी पठाएरै हेर्ने टेस्ट गर्दाखेरि, त्यहाँबाट धेरै पानी चुहियो भने त्यो ठिक छैन, फेरि जोइन्टलाई टाइट गर्नुपर्छ मजाले होइन। सो पर्मिसिबल भ्यालुभित्रै चुहिरहेको छ भने त्यो ठिक छ भन्ने बुझिन्छ है। सो लिकेज भएको छ कि छैन भनेर चेक गर्नु पर्यो भने वाटर र एयर टेस्ट गरिन्छ।
तर ल्याम्प टेस्ट, ल्याम्प हाल्नेवाला कुन टेस्ट होइन?
त्यो होइन, ल्याम्प हाल्ने भनेको त ल्याम्प म्यानहोल हो है। एउटा ल्याम्प म्यानहोल हुन्छ, तलपट्टि सिवर हुन्छ हेर्नुहोस् है, अनि माथिपट्टि भर्टिकल पाइप हुन्छ, जेनरली कङ्क्रिटकै पाइप हुन्छ, कङ्क्रिट पाइप। अब मेन म्यानहोलहरू बनाउन सकिएन स्पेस रेस्ट्रिक्सनले गर्दा भने त्यतिखेर पाइपलाई नै उठाएर म्यानहोल बनाइदिन्छौँ क्या हामी। सो यतिखेर चाहिँ लेफ्टपट्टिको म्यानहोलमा गएर एउटा मान्छेले ल्याम्प देखाउँथ्यो, यो ल्याम्प यहाँ देखियो भने ठिक छ, यतिमा चाहिँ कुनै पनि समस्या छैन भन्ने बुझियो, ठिक छ। सरी, यहाँबाट ल्याम्प हाल्थ्यो, अनि यहाँबाट ल्याम्प हाल्दाखेरि अब अर्को मान्छे उतापट्टिको म्यानहोलमा जान्थ्यो। यदि यो ल्याम्पलाई यहाँ भएको मान्छेले देख्यो भने यति सेक्सन पनि क्लियर छ, कुनै अब्स्ट्रक्सन छैन भन्ने बुझियो, ठिक छ। सो ल्याम्प म्यानहोलमा चाहिँ तपाईँले भनेको कुरा गर्ने हो क्या। इनारमा चाहिँ तपाईँको बाल्टी हाले जस्तो पानी तान्दाखेरि यहाँ चाहिँ हामीले ल्याम्प खसालिदिन्छौँ। यो ल्याम्पको गोलो यतापट्टि देखियो भने यति सेक्सन क्लियर, उतापट्टि देखियो भने यति सेक्सन क्लियर, होइन देखिएन भने बिचमा चाहिँ अब जाम भएको होला अथवा केही समस्या होला, त्यतिखेर माथिबाट पानी हालेर फ्लस गरेर सफा गरिन्छ है। त्यो चाहिँ ल्याम्प म्यानहोलमा गरिन्छ। ल, अब यो स्लाइडमा 85 को डी, 86 को पनि डी है त। 85 र 86 दुवैको आन्सर डी भयो।
सर, एकचोटि 71 72 हेर्नु, 71।
लास्टमा जाउँला, मलाई ब्याक गर्न धौधौ हुन्छ अहिले है, लास्टमा जान्छु म। तपाईँहरूको छुटेको टिपिराख्नुहोस्, कसै कसैको छुट्या छ भने लास्टमा म फेरि ब्याक आउँछु। अब हेर्नु त, what is the main objective of toxicity assessment. अब हामी 6.5 र 6.6 मा गयौँ। पहिला यसमा के छ म थोरै भन्छु। 6.5 मा चाहिँ वेस्ट वाटरको ट्रिटमेन्ट पनि पढ्नुपर्छ र त्यसको डिस्पोजल पनि पढ्नुपर्छ। त्यसै गरी 6.6 मा चाहिँ इन्भाइरोमेन्टल स्टडिज र डिजास्टरको बारेमा छ है त। सो 6.5 र 6 मा पढ्ने त्यही दुईवटा टपिक हो। अब पहिलो क्वेसन चाहिँ कहाँबाट आयो होला त? 6.6 बाट आयो होला है। ल भन्नु त, टक्सिसिटी एसेसमेन्ट भन्ने कस्तो हो भने जस्तै एयर पोल्युसन धेरै भयो भने त्यसमा त हार्मफुल केमिकलहरू हुन्छ, त्यो कतिको टक्सिक छ त, कतिको मान्छेलाई चाहिँ असर पार्न सक्छ त, यस्तो इक्जामिनेसनलाई टक्सिसिटी एसेसमेन्ट भन्छ। के हो यसको आन्सर? सी। यस्तो क्वेसनहरूमा समस्या हुँदैन, यसो पढ्नु होला आफै मिल्छ है। ल 2मा जाउँ। वेस्ट वाटर ट्रिटमेन्टको बाई प्रोडक्ट कुन होइन, यसरी पढौँ यो क्वेसनलाई। कुन जेनेरेट हुँदैन भने फेरि सब मेसिन सेसिन चल्दा आवाज आउला नि, त्यो पनि त आउँछ, नोइज नभन्नु होला है। भनेको बाई प्रोडक्ट कुन होइन भने जस्तो हो, निस्किन त नोइज पनि निस्किन्छ नि होइन, तर त्यो नोइज निस्किने कुरा अलग हो। सो यसको बाई प्रोडक्ट भनेको स्लज पनि निस्किन्छ, यो पनि निस्किन्छ, यो पनि निस्किन्छ। ननिस्किने भनेको कुन हो त? नोइज है। भनेको यो तिनवटा चाहिँ बाई प्रोडक्ट हो सिवरको, कुनै चाहिँ ट्रिटमेन्ट भइसकेपछि यो तिनवटा निस्किन सक्छ, तर यो चाहिँ निस्किँदैन है। ल 6.5 र 6 को पहिलो स्लाइडमा 1 को आन्सर सी, 2 को आन्सर डी। यो स्लाइडमा सी र डी भयो है त आन्सर, सी र डी।
सर, यसको स्लाइड पाउँदैन हामीलाई।
यो चाहिँ अब के छ यहाँको नियम मलाई थाहा छैन, ल दिनु मिल्छ भने म उहाँहरूलाई भनौँला के गर्नुहुन्छ उहाँहरूको। के अरे विज्ञान है हालिसकेको छ, ल भइगयो त, पाइने रहेछ।
हालिसकेको छ सर।
ल 3मा जाउँ। The factor affecting sanitary sewage are, अब हेर्नु त कुन सिवेज हो, घरबाट आउने जुन ढल छ त्यसलाई असर पार्ने फ्याक्टरहरू के के हो भन्छ। कुन हो? अल हो है। कसैलाई डाउट छ भने भन्नु होला, यसको राइट एन्सर अल हो। किन अल सुन्नु है त। रेट अफ वाटर सप्लाई, तपाईँको घरमा जति पानी आउँछ नि त्यो मध्ये 80% नै ढलमा जाने हो, अर्थात् धेरै पानी आयो धेरै ढल आउँछ, कम पानी आयो कम ढल आउँछ। पहिलो अप्सन ठिक छ। पपुलेसन, बढी पपुलेसन छ भने बढी ढल आउँछ। अनअथोराइज कनेक्सन भनेको नगरपालिकामा दर्ता भएको सिवर यो मात्रै थियो, तर एउटा मान्छेले पैसा तिर्नुपर्छ भनेर यसमा जोडेको थिएन, रजिस्टर गरेको थिएन, तर फुत्त ल्याएर अब यहाँ यसरी जोडिदियो इलिगल्ली अनअथोराइज वेमा भने यसको ढलको क्वान्टिटी पनि त यसमा आउँछ, अर्थात् क्वान्टिटी त थपियो हेर्नुहोस् है। त्यही भएर यतिखेर यसले पनि असर पार्छ। सो यसमा तिनटै फ्याक्टरले असर पार्छ। फोरमा जाउँ, भन्नु त सक्नुहुन्छ मजाले, सजिलो छ। यस्तो मेन भन्यो भने त बर्बाद भएन। मैले हिजो त्यत्रो लेखाएको थिइनँ भन्नु त। लास्टमा कि त ट्रिटमेन्ट प्लान्टमा लान्छ कि त रिभरमा लान्छ, त्यस्तो सिवरलाई आउटफल भने होइन त। क्लियर छ नि? पोइन्ट अफ ट्रिटमेन्ट अथवा यही क्वेसनमा पोइन्ट अफ डिस्पोजल पनि भन्न मिल्छ है। पोइन्ट अफ डिस्पोजल हिजो कति मजाले लेखेको थिएँ मैले, हेर्नु त, नपढे पनि सक्नुपर्ने हो। डिस्पोजल भनेको रिभरमा फाल्न सक्छ, पोइन्ट अफ ट्रिटमेन्ट भनेको वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट, यस्तोमा लाने सिवरलाई हामीले आउटफल सिवर भनेर भन्छौँ है त। यति चाहिँ क्लियर हुनुपर्छ, आउटफल सिवर ठिक छ। अरू भनिनँ है त, हिजै कुरा गरिसकेका छौँ। हजुर,
सर, यो सिवेज ट्रिटमेन्ट प्लान्ट एसटिपी भन्छ नि, त्यो कस्तो हो सर?
त्यही हो, यो मैले WWTP लेख्छु, वेस्ट वाटर लेख्छु, उता STP पनि भन्छ, एक्ज्याक्टली सेम हो है। सिवेज ट्रिटमेन्ट प्लान्ट भन्नु र वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट भन्नु एउटै हो नि, किनकि वेस्ट वाटरलाई नै हामीले के भन्छौँ त? सिवेज, केही फरक पर्दैन। त्यो भनेको चाहिँ अब एउटै ठाउँमा सबै युनिट हुन्छ क्या, त्यहीँ स्क्रिनिङ हुन्छ, त्यहीँ सेडिमेन्टेसन हुन्छ। सेडिमेन्टेसन भने एउटा प्राइमरी हुन्छ, अर्को सेकेन्डरी, त्यो भनेको एक्टिभेटेड स्लज प्रोसेसहरू हुन्छ है। सो जस्तै गुहेश्वरीको लेआउट हेर्नुभयो भने प्राइमरीदेखि लिएर टर्सरी ट्रिटमेन्टसम्म छ त्यहाँ चाहिँ है। त्यसपछि स्लज निस्किन्छ भने त्यो स्लजलाई डाइजेस्ट गर्ने एनएरोबिक डाइजेस्टर भन्ने युनिटहरू पनि छ। सो यस्तो ठाउँ, यस्तो युनिटहरू, यस्तो ट्रिटमेन्ट गर्ने चिजहरू सबै एउटै ठाउँमा राखियो भने त्यसैलाई ट्रिटमेन्ट प्लान्ट भनेर भन्ने हो है। जो सिवेज र वेस्ट वाटर भन्नु एउटै कुरा हो। सो त्यो STP र WWTP exactly same हो। ल अब यसमा 3 को डी भयो र 4 को सी भयो है। यो पढाएको कुरा एटलिस्ट नबिगार्नु होला है त, हिजै हामीले पढायो हो point of treatment, point of disposal. 5मा जाउँ। ल अब नयाँ कुरा आयो, बाथरुमबाट किचनबाट आउनेलाई के गर्छ भन्छ। त्योभन्दा पहिला है, त्योभन्दा पहिला यो कुराहरू टिप्नु होला। वेस्ट वाटर फ्रम यो ठाउँहरू लेख्नु होला है त। भनेको बाथरुम, किचन, के भन्छ यसलाई भन्नु त? बाथरुम, किचन अनि अर्को सिङ्कहरू, हाम्रो मुख धुने ठाउँहरू है। यस्तोबाट निस्किने वेस्ट वाटरलाई सलेज भनेर भन्छ, SULLAGE है त। एकदमै इम्पोर्टेन्ट क्वेसन यो भने पछाडि आउला कतै। सो यसलाई चाहिँ सलेज भनेर भन्छ एक। त्यसै गरी waste water coming from toilet, टोयलेटबाट आउने जुन ढल हुन्छ, दिसा र पिसाबको मिश्रण हुन्छ, त्यसलाई चाहिँ हामीले नाइट सोइल भनेर भन्छ, नाइट सोइल है। यो पनि सोधिसकेको छ धेरैचोटि। सो सलेज र नाइट सोइल यो दुईवटा टर्म चाहिँ बुझ्नु होला है त। ल अब त्यो जुन सलेज भन्ने छ, त्यो सलेज बोक्ने पाइपलाई चाहिँ हामीले वेस्ट पाइप भनेर भन्छ, वेस्ट पाइप भने जुन यो नाइट सोइल बोक्ने पाइप छ यसलाई चाहिँ सोइल पाइप भनेर भन्छौँ। फेरि सोइल पाइप भनेको माटो बोक्ने पाइप होइन, हेर्नुहोस् है, यो भनेको टोयलेटमा राखिएको जुन पाइप हुन्छ प्लम्बिङको लागि, त्यसलाई हामीले सोइल पाइप।
सर, कटन सोइल के हो?
हजुर,
कटन ब्ल्याक सोइल के हो?
कटन ब्ल्याक सोइल भने यसमा कहाँ आयो र? यसमा होइन, त्यो जियोटेकको कुरा भयो है। ब्ल्याक सोइल भने काली माटी भन्छ नि, कालो माटो, काठमाडौँमा भएको माटो है। यता त्यो नर्मल सोइल होइन क्या, यो सोइल नसम्झिनुहोस्, माटो भने होइन, यो भनेको टोयलेटबाट आउने इफ्लुएन्ट हो, टोयलेटबाट आउने ढल हो। पछि डिकम्पोज भएर ब्ल्याक कलरको चाहिँ अथवा माटोमै मिसिने भएर त्यसलाई चाहिँ मिसिने भन्नाले माटोमा डिकम्पोज हुने भएर नाइट सोइल भनेर सोइलसँग जोड्या हो। यो सोइल भने माटो सोइल होइन क्या, यो भने चाहिँ टोयलेटबाट आउने इफ्लुएन्ट हो। अब यसको आन्सर के भयो त?
बाथरुमबाट आउने भनेको सलेज हो, सलेज बोक्ने भनेको वेस्ट पाइप हो है। यो जुन भेन्ट पाइप छ यो दुइटैमा चाहिएला कि नचाहिएला? यसमा पनि चाहिन्छ, यसमा पनि चाहिन्छ। हेर्नुहोस् भने टोइलेटबाट निस्किने ग्यास पनि हटाउनलाई चाहियो, अनि यो सिङ्कहरू अथवा बाथरुमबाट आएकोलाई पनि हटाउन चाहियो। सो भेन्ट पाइप चाहिँ दुवैमा कमन हुन्छ क्या, सलेजमा पनि चाहियो, यसमा पनि चाहियो। सिक्समा जाउँ, यो क्वेसन पनि राम्रो छ। भन्नु त पहिला तपाईँले आन्सर कतिको बुझ्नु भएको छ? नर्मल्ली क्लोरिन त कहाँ युज गर्ने हो? वाटरको ट्रिटमेन्टमा युज गर्ने हो, ब्याक्टेरिया मार्न। अब ढलमा त ब्याक्टेरिया मार्ने हो त हामीले? होइन नि, ढलमा त ब्याक्टेरिया जति धेरै भयो त्यति डिकम्पोजिसन हुन्छ। सो त्यही भएर क्वेसनै त्यसरी सोधेको छ क्या। नर्मल्ली त क्लोरिन युज हुँदैन यहाँ, तर कहिलेकाहीँ गरिन्छ, किन गरिन्छ भन्छ है। सो यसको राइट आन्सर के हो थाहा छ? यसको राइट आन्सर सी हो है। ल सुन्नु होला, मैले अस्ति तपाईँहरूलाई क्लासमा हुनुहुन्थ्यो भने चाहिँ सिवेज बल्किङ भन्ने कुरा थोरै गरेको थिएँ, बिर्सिनुभयो होला, हेर्नु है। ल हेर्नुहोस्, जस्तै एक्टिभ, हजुर
सर्फेसमा आउनु सर। सर्फेसमा आउनु हो।
सर्फेसमा आउने। ल सुन्नु त, यो एक्टिभेटेड स्लज प्रोसेसको एउटा ट्याङ्की छ। यो ट्याङ्कीमा एउटा समस्या छ, त्यो समस्या भनेको सिवेज बल्किङ भन्छ, स्लज बल्किङ भनौँ न, स्लज बल्किङ भन्छ। त्यो स्लज बल्किङ भनेको कस्तो हो भने यो एएसपीमा एउटा ब्याक्टेरिया आउन सक्छ, त्यसलाई यो नलेखे नि हुन्छ है, के पनि नलेखे नि हुन्छ, फिलामेन्टस ब्याक्टेरिया भन्छ। त्यो फिलामेन्टस ब्याक्टेरिया कस्तो हुन्छ भने एकचोटि सिवेजलाई डिकम्पोज गर्यो भने त्यसपछि एउटा जाली छोड्छ है, एक्स्ट्रा सेलुलार पोलिमेरिक लेयर भन्छ यसलाई, एकदमै पातलो खाले जाली छोड्छ। यसरी जाली छोड्यो, फेरि अर्कोले पनि जाली छोड्यो, अर्कोले पनि छोड्यो। हेर्नुहोस्, यो गर्दा गर्दा तपाईँले 5-6 वटा, 10-12 वटा, 100 वटा ब्यालुन एउटै ठाउँमा बाँध्यो भने के हुन्छ? त्यो बलुन के हुन्छ त? माथितिर जान्छ। एक्ज्याक्टली त्यही कन्सेप्ट हो। एकदमै लाइट डेन्सिटी भएको, एकदमै कम डेन्सिटी भएको पातलो लेयर अथवा पातलो जाली हो यो। अब यसमा सिवेज ट्रिटमेन्ट भयो भने यसमा तपाईँको भोलि स्लजहरू आउन सक्छ। हेर्नुहोस्, हो त्यो स्लजहरू आयो भने त अब बटममा जानुपर्ने स्लज के हुन थाल्यो त? माथि जान थाल्यो। स्लज त जहिले पनि बटममा गएर यहाँ गएर सेटल हुनुपर्ने, तर यो जालीले गर्दा, यो फिलामेन्टस ब्याक्टेरियाले गर्दाखेरि के भयो त? यो स्लज अब राइज हुन थाल्छ, माथि टपतिर गएर बस्न थाल्छ। यो फेनोमेनालाई स्लज बल्किङ भनेर भन्छ, ठिक छ? SLUDGE, sludge bulking. Generally activated sludge प्रोसेसमा हुन्छ यो है। त्यहाँ एउटा एफ बाई एम रेसियो हुन्छ, food to micro organism ratio. त्यो एफ बाई एम रेसियो मिलेन भने चाहिँ यो समस्या हुने हो क्या, त्यही भएर स्लज बल्किङ आउँछ। सो स्लज बल्किङ गर्ने को रहेछ? फिलामेन्टस ब्याक्टेरिया। स्लज बल्किङ मार्ने हो अथवा स्लज बल्किङलाई हटाउने हो भने के मारिदिनु पर्यो त? फिलामेन्टस ब्याक्टेरिया। ब्याक्टेरिया मार्नलाई के युज हुन्छ? क्लोरिन। त्यही भएर कहिलेकाहीँ सिवेजमा क्लोरिन युज गर्नुको कारण फिलामेन्टस ब्याक्टेरिया मार्ने हो, र त्यो फिलामेन्टस ब्याक्टेरियाले चाहिँ बल्किङ कज गर्छ है त। त्यही भएर बल्किङ हटाउनको लागि र स्लज बल्किङ जेनरली कहाँ हुन्छ भन्यो भने एएसपीमा हुन्छ है, एक्टिभेटेड स्लज प्रोसेस।
सिवेजको पिएच कति हुन्छ?
हजुर,
पिएच सर सिवेजको।
सिवेजको 7.3 देखि 7.5 ट्रिटमेन्ट हुनुभन्दा पहिला, ट्रिटमेन्ट भइसकेपछि घट्छ, त्यो चाहिँ युनिटहरूमा डिपेन्ड गर्छ। ल
सर, यहाँ सिवेजमा स्लज र नाइट सोइल दुईवटै हुन्छ होइन?
सबै हुन्छ नि। स्लज र नाइट सोइलमा किन कन्फ्युज हुने हो र? नाइट सोइल भनेको टोइलेटबाट निस्किने वेस्ट वाटरलाई भने नाम दिएको मात्रै हो। स्लज भनेको त ट्रिटमेन्ट भइसकेपछि एउटा लेदो बन्छ, एउटा सोलिड बन्छ र त्यो सोलिड बटममा थिग्रिने हो है। त्यो बटममा थिग्रिएर बसेको सोलिडलाई चाहिँ के भन्ने हो त? स्लज। तर यसमा सोलिड मात्रै हुन्छ कि लिक्विड पनि हुन्छ? लेदो भनेपछि दुइटै हुन्छ। सो लिक्विड पनि हुन्छ, सोलिड पनि हुन्छ, बढी चाहिँ सोलिड हुन्छ है। ल 5 को ए, 6 को सी भयो है त। अलिकति नयाँ कुरा चाहिँ 6 मा आयो, यसो ध्यान दिनु होला। 5 को ए, 6 को सी। 7 मा जाउँ। Imhoff cone is use to measure भन्छ। त्योभन्दा पहिला आन्सर नभन्नु होला, पहिला यस्तो हुन्छ इमहफ कोन ठ्याक्कै है। र यसमा यसरी लेखिया हुन्छ, जस्तै तल 0 ml, यहाँ 50 ml, यहाँ 100 ml, यहाँ तपाईँको 150 ml, यसरी यसरी। ल अब आन्सर गर्नु त सकिन्छ कि के? यता बस्नु न, सजिलो होला नि, त्यो ठिक लाग्छ? ठिक छ। ल भन्नु त यसको इमहफ कोन किन चाहिन्छ?
D number sir.
भन्न सक्नुपर्ने हो यो। टोटलको लागि इमहफ कोन हो त। टोटल त हामीले जलाएर के तताएर 103 देखि 105 त्यो वाला मेथड गर्ने हो नि। सो सेटल हुन सक्ने सोलिड छ भने इमहफ कोनमा चाहिँ तपाईँले सिवेज राख्नुहुन्छ। जस्तै हेर्नु त, इमहफ कोनमा तपाईँले 1 लिटर ढल हालिदिनुहोस्, 1 लिटर ढल हाल्यो भने बट्टममा मानौ 50 ml मात्रै सेटल भयो भने सेटल हुने सोलिड कति रहेछ त? 50 ml रहेछ भन्ने बुझियो। सो यसरी कति सोलिड सेटल हुन सक्छ भनेर एउटा ग्रेजुएसन भएको कोनमा नापिन्छ, त्यसलाई नै इमहफ कोन भनेर भन्छ है त। सेटल हुन सक्ने सोलिड कति रहेछ भनेर निकाल्नु पर्यो भने हामीले इमहफ कोन युज गर्छौँ। 8मा जाउँ, सजिलै छ 8को, भन्नुहोस् त। Which of the following is not significantly? पर्न त असर पर्दो रहेछ सबैलाई, तर एउटा यस्तो छ त्यसलाई खासै असर चाहिँ पर्दैन है। त्यस्तो कुन हो? केले गर्दा? क्लोरिनेसनले गर्दा। पानीमा क्लोरिन राख्यो भने अथवा ढलमा क्लोरिन राख्यो भने कसलाई खासै असर पर्दैन, यस्तो भन्न सक्नुपर्छ। प्याथोजेनिक ब्याक्टेरिया छ भने त मरिहाल्छ, अर्ग्यानिक म्याटर छ भने क्लोरिन भनेको स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो, त्यसले अक्सिडाइज गर्छ, डिकम्पोज गर्न थाल्छ। र अल्गी छ भने त अल्गीलाई मार्नेवाला, अल्गीलाई मार्नेवाला हो यो।
हो सर।
सो यसको राइट एन्सर के हो त? डी हो। खासै ठ्याक्कै असर चाहिँ पार्दैन, पार्न चाहिँ पार्छ फेरि, किनभने क्लोरिनले ब्याक्टेरिया मारिदिन्छ, ब्याक्टेरिया मर्यो भने डिओ खाने मान्छे घट्छ, कन्ज्युम गर्ने चाहिँ ब्याक्टेरिया घट्छ। त्यही भएर डिओसँग रिलेसन त छ, तर अलिकति इन्डाइरेक्ट रिलेसन छ। पहिला ब्याक्टेरिया मर्नु पर्यो, ब्याक्टेरिया मर्यो भने डिओ अलिकति कम युज हुन्छ भन्ने चाहिँ हो है, तर कम असर पार्ने भनेको यो है, अरूसँग डाइरेक्ट रिलेसन छ। ठिक छ। ल अब यसमा चाहिँ 7 को डी, 8 को पनि डी, 7 र 8 दुवैको आन्सर अप्सन डी हुन गयो। अब 9मा जाउँ, भन्नुहोस्, पहिला तपाईँहरूले नै भन्ने हो, त्यसपछि म करेक्ट गर्दै जान्छु।
9को बी सर।
तपाईँले कुनै सफा नदीमा है ढल फाल्नुभयो भने पोल्युसनको जोनहरू फर्मेसन हुन्छ है। त्यो जेनरली 4 किसिमको हुन्छ, एउटा जोन अफ डिग्रेडेसन, अर्को जोन अफ एक्टिभ डिकम्पोजिसन, अर्को जोन अफ रिकभरी र अर्को जोन अफ क्लिन वाटर है। सो सुरुमा कस्तो थियो होला? क्लिन वाटर थियो होला भनेर एज्युम गरौँ। त्यसमा ढल हाल्ने बित्तिकै के हुन्छ भन्नु त? कुन जोन फर्मेसन हुन्छ? जोन अफ डिग्रेडेसन। ब्याक्टेरियाले डिकम्पोज गर्न थाल्छ, डिग्रेड गर्न थाल्छ फोहोरलाई, त्यही भएर यस्तो भने हो। जोन अफ डिग्रेडेसन पछि अब सबभन्दा एकचोटि यति डिकम्पोजिसन हुन्छ कि त्यहाँ भएभरको डिओ सबै खाइदिन्छ ब्याक्टेरियाले है। हो त्यो म्याक्सिमम डिकम्पोजिसन हुनेलाई के भन्छ होला त? एक्टिभ डिकम्पोजिसन भन्छ। यसपछि त के छ अब? सेल्फ प्युरिफिकेसन छ। सेल्फ प्युरिफिकेसनले गर्दा बिस्तारै डिओको भ्यालु बढ्दै जान्छ, अर्थात् खोला सफा हुँदै जान्छ, त्यसलाई के भन्छ? जोन अफ रिकभरी। फेरि सफा भइसकेपछि भनेको कम्प्लिटली आफ्नो स्टेटमा आएपछि अब फेरि के भन्छ? जोन अफ क्लिन वाटर है। सो टेन्टेटिभली यस्तो हुन्छ, यहाँ क्लिन वाटर थियो, यहाँ जोन अफ डिग्रेडेसन आयो, यो जोन अफ एक्टिभ डिकम्पोजिसन भयो, यो जोन अफ रिकभरी भयो र यहाँबाट फेरि जोन अफ क्लिन वाटर है। भनेको यहाँ क्लिन थियो, यहाँ जोन अफ डिग्रेडेसन भयो, इन्क्लाइन्ड पोर्सन डिग्रेडेसन, ओके, र तलपट्टि जोन अफ एक्टिभ डिकम्पोजिसन। यो मैले डिओको ग्राफ प्लट गरेँ है, एक्टिभ डिकम्पोजिसन डिओ प्लट गऱ्यो भने यस्तो हुन्छ। अब यो के हो? जोन अफ रिकभरी र अन्तिममा फेरि के हो? क्लिन वाटर। यति हो हेर्नु त। सो तपाईँलाई कहिलेकाहीँ यहाँ कति अक्सिजन अभाइलेबल छ भनेर सोधिदिन सक्ला, त्यही भएर मानौ कि सुरुमा 100% डिओ थियो भने जोन अफ डिग्रेडेसनमा 40%मा झर्छ, 40% डिओ। यहाँ कति हुन्छ? 0 हो। यसमा डिओ इक्वल टु 0%। अब फेरि रिकभरी हुँदा यहाँ पनि कति हुन्छ? 40%। फेरि यहाँ कति हुन्छ? 100% गएर आफ्नै स्टेटमा आउने हो हेर्नुहोस् है। सो यसरी डिओ तलमाथि भइरहेको हुन्छ। अब आन्सर के भयो अहिलेको लागि? 0 हुने भन्ने बित्तिकै यो क्वेसन यत्तिकै पनि थाहा पाउन सकिन्छ। कहिलेकाहीँ तपाईँलाई कुनै क्वेसन आएन भने यसो क्वेसन आन्सर पनि त्यतिकै थाहा हुन्छ। जस्तै 0 नै हुने भने त म्याक्सिमम भइरहेको होला नि डिकम्पोजिसन, त्यो म्याक्सिमम भन्ने बित्तिकै कुन अप्सन जस्तो लाग्छ त? यत्तिकै पनि एक्टिभ भने सबभन्दा बढी डिकम्पोजिसन भनेको त यसमा होला है। त्यही भएर यसको राइट आन्सर अप्सन बी भयो। अब 10मा जाउँ। यो न्युमेरिकल छ एउटा, त्यसमा पहिला इक्वलाइजेसन ट्याङ्क भन्ने सुन्नु भएको छ? छैन होला। के हो यो? जस्तै गुहेश्वरी ट्रिटमेन्ट प्लान्टको क्यापासिटी कति भनेको छौँ हामीले? क्लासमा नआउनेहरूलाई लेखेँ मैले, GWWTP लेख्छ, Guhyeshwari waste water treatment plant, काठमाडौँमा भएको एकमात्र फङ्सनल ट्रिटमेन्ट प्लान्ट, काम गरेर आएको एउटा मात्रै हो, अन्डर कन्स्ट्रक्सन र प्लानिङमा धेरै छन् है। सो यसको क्यापासिटी भनेको 32.4 MLD भन्छ। मिनिङ बुझ्नुहुन्छ होला, MLD भनेको million litre per day. Guhyeshwari treatment प्लान्टले एक दिनमा 32.4 मिलियन लिटर ढललाई ट्रिटमेन्ट गर्न सक्छ भने है। अब हेर्नु त, ठ्याक्क यहाँबाट गनेरै 32.4 जाला कि कहिलेकाहीँ तलमाथि हुनसक्छ?
तलमाथि हुनसक्छ। तल भयो भने त समस्या छैन, 32.4 भन्दा कमायो भने त त्यसले धानिहाल्छ। तर यसको क्यापासिटी छ 32.4, मानव आजको दिनमा म्याक्सिमम युज भएर 40 MLD गयो अरे, अब त्यो बचेको 8 MLD कहाँ जान्छ होला? ओभरफ्लो भएर बाहिर पोख्ने कुरा त हुँदैन। भनेपछि क्यापासिटीभन्दा बढी ढल आयो भने त्यसलाई हामी स्टोर गरेर राख्छौँ कुन ट्याङ्कीमा? इक्वलाइजेसन ट्याङ्कमा। एकचोटि सोधिसकेको छ इक्वलाइजेसन ट्याङ्कको काम के हो भन्दाखेरि त्यो फ्लक्चुएसनलाई ब्यालेन्स गर्ने काम हो यसको ट्रिटमेन्ट प्लान्टमा। त्यही भएर कहाँ राखिन्छ? गुहेश्वरीमा कोही जानुभएको छ भने गुहेश्वरीको मुखैनिर राखिदिएको छ, एक्स्ट्रा फ्लो आउनेलाई यतापट्टि राखिदिएको छ, 32.4को लागि एउटा राखिदिएको छ। अब हेर्नु त 32.4लाई चाहिँ नर्मल ट्रिटमेन्टमा पठाइदियो, बचेको 8 MLDलाई कहाँ राख्यो? इक्वलाइजेसन ट्याङ्कमा। अब हामी कहाँ नाइट लाइफ छैन, राति हामी सबै सुतिसकेका हुन्छौँ, सो राति ढलको क्वान्टिटी कम जान्छ उतातिर, त्यो बेला 8 MLDलाई ट्रिटमेन्ट दिन्छ, फेरि भोलि बिहान त्यही नर्मल फङ्सनिङमा आइहाल्छ। हेर्नुहोस् है, सो दिउँसो स्टोर गर्ने, राति ट्रिटमेन्ट गर्ने, यसरी चलाउँछ क्या। त्यस्तो ट्याङ्कीलाई इक्वलाइजेसन ट्याङ्क भनेर भन्छ है। ल अब अहिले चाहिँ के सोध्यो भने यति वेस्ट वाटरलाई ट्रिटमेन्ट गर्ने हो अथवा एरेसन गर्ने हो भने एयर कति चाहिन्छ भनेर सोधिएको छ। यो नसोधिनु पर्ने क्वेसन हो है, अलिकति यो कम्प्लेक्सवाला हो यो क्वेसन चाहिँ, त्यस्तो कम्प्लेक्स त छैन गर्दाखेरि त, तर इक्वलाइजेसन ट्याङ्क भन्ने टपिक चाहिँ अलिकति कम्प्लेक्स हो क्या। ल यसको सोल्युसनतिर जाउँ। तपाईँहरूलाई यसमा डिस्चार्ज दियो Q equal to 500 meter cube per hour दियो। र अब तपाईँले एउटा कुरा याद गर्नुपर्छ, इक्वलाइजेसन ट्याङ्कको लागि डिटेन्सन टाइम भनेको 8 घन्टाको हुन्छ है। इक्वलाइजेसन ट्याङ्कको लागि डिटेन्सन टाइम चाहिँ 8 घन्टा हुन्छ, यो याद गर्ने है। मैले स्टार लाएँ, दिएको छैन, आफैले याद गर्ने हो। इक्वलाइजेसनको ट्याङ्कको चाहिँ हाम्रो डिटेन्सन टाइम हुन्छ त्यो नर्मल्ली 8 आवरको राखिन्छ। अब एउटा कुरा त थाहा भइसक्यो, क्यू र टीबाट के आउँछ भन्नु त? भी आउँछ। This implies यो फ्लो इक्वलाइजेसन ट्याङ्कको भोल्युम भनेको त क्यू इन्टु टी रहेछ, 8 पन्चे 40 भनेपछि 4000 मिटर क्युब चाहिँ यो ट्याङ्कीको भोल्युम रहेछ। क्लियर छ यति? मैले भोल्युम निकाल्नलाई क्यू इन्टु टी गरेँ, के गरेकै छैन अरू है। सो मेरो ट्याङ्कीको भोल्युम आयो, तर मलाई भोल्युम चाहिएको कि एयर चाहिएको हो? यो 4000 मिटर क्युब पानीलाई एरेसन गर्ने हो भने एयर कति चाहिन्छ भन्छ। यो क्वेसनमा यो बिओडी भन्ने कुरा चाहिँदैन है त, एयर कति चाहिन्छ भनेर सोधिरहेछ। सो अब हेर्नु होला, 1 meter cube sewage requires, flow equalization ट्याङ्कमा 1 meter cube sewage requires 0.5 meter cube per hour of air. बुझ्नुहुन्छ यो ल्याङ्ग्वेज? 1 मिटर क्युब ढललाई एरेसन गर्ने हो भने 1 घन्टामा कति मिटर क्युब एयर चाहिँदो रहेछ त? 0.5 मिटर क्युब। यो पनि याद गर्नु पर्यो, यो पनि मैले स्टार लगाइदिएँ, यो पनि दिएको छैन। 1 मिटर क्युबलाई ट्रिटमेन्ट दिनको लागि ठ्याक्कै आधा चाहिन्छ भनेर सम्झिने, 0.5 भने तपाईँको भोल्युम 1 मिटर हो कि 4000 मिटर हो? 4000 हो। दियर फोर युनिटरी मेथड, 1 मिटरलाई यति चाहिन्छ भने 4000लाई कति चाहिन्छ? 4000 मिटर क्युब सिवेज रिक्वायर्स कति भयो? के गर्नै पर्दैन, एकलाई आधा चाहिन्छ भने चारलाई पनि त आधा चाहिन्छ। सो आधा भनेको 2000 हो, 2000 मिटर क्युब पर आवर है। यो भनेको एयरको क्वान्टिटी निकाल्यो। यसमा एक दुईवटा कुरा याद गर्नुपर्छ, एउटा एयर कति चाहिन्छ भन्ने कुरा 1 मिटर क्युबलाई, अर्को भनेको त्यसको डिटेन्सन टाइम। यति भयो भने गर्न सकिन्छ है। सो यसको राइट आन्सर
सर, इक्वलाइजेसन ट्याङ्कमा 8 आवर मात्रै स्टोर हुने हो?
नर्मल्ली चाहिँ डिटेन्सन टाइम त्यो हो है, तर अब आफ्नो सिचुएसन अनुसार चेन्ज गर्न चाहिँ सकिन्छ है। सो तपाईँकोमा अब दिउँसो एकदमै धेरै फ्लो आउँछ, त्यसलाई के गर्नै सकेन भने अलिकति बढी टाइम पनि स्टोर गर्न सकिन्छ है, तर नर्मल्ली 8 घन्टाको डिटेन्सन टाइम राखिन्छ। सिवेज हरेकचोटि म्याक्सिमम् फ्लोमा पनि त आउने होइन नि, कुनै बेला म्याक्सिमम् आयो भने भन्ने कुरा हो क्या यो, कहिलेकाहीँ नआउन सक्छ है। ल यो स्लाइडमा 9 को बी भयो, 10 को सी भयो। न्युमेरिकल सजिलो छ, डिटेन्सन टाइम एउटा याद गर्ने अनि अर्को यो फ्याक्ट याद गर्ने, त्यति भयो भने गर्न सकिन्छ है।
सर त्यो बिओडी लोडको कुरा किन दियो त?
त्यो दियो, अब झुक्क्याउनलाई दियो, काम छैन है। थ्योरिटिकल्ली भन्ने हो भने त 1 लिटर ढलमा 800 मिलिग्राम चाहिँ अर्ग्यानिक म्याटर छ भन्न खोजे हो, तर न्युमेरिकल्ली गर्दा अहिलेलाई चाहिएन क्या। जुन यो पानी आइरहेछ नि, यो पानीको 1 लिटर बराबर 800 मिलिग्राम चाहिँ यसले के बोकेर ल्याइरहेछ त? कुइने अर्ग्यानिक फोहोर बोकिरहेछ भन्न खोजे हो थ्योरिटिकल्ली मिनिङ चाहिँ, तर अहिलेलाई चाहिएन है, त्यो झुक्क्याउनु मात्रै दिए जस्तो भयो अहिलेलाई। ल 9 को बी, 10 को सी मेटम। अब 11 मा जाउँ, आज न्युमेरिकल अलिक बढी छ।
भन्नुहोस्। डिओबाट सोध्ने दुईवटा भ्यालु सँगै राखिएको छ, पहिला माथिको भन्नु त।
9.08।
हो, यसको राइट आन्सर ए हो। भनेको स्ट्यान्डर्ड कन्डिसन भन्न खोजे यो केही होइन। यो 20 डिग्री सेल्सियस भनेको नर्मल्ली रिभरहरूको एभरेज टेम्परेचर हो है। अनि त्यो प्रेसर भनेको पनि स्ट्यान्डर्ड प्रेसर हो है। सो हामीले के बुझ्नु पर्यो त, स्ट्यान्डर्ड कन्डिसनमा नर्मल्ली एउटा खोलाको पानीमा डिओ कति हुँदो रहेछ त? 9.08। एउटा अर्को क्वेसन चाहिँ यस्तै, नर्मल्ली स्ट्यान्डर्ड कन्डिसनमा कति हुन्छ डिओ, कतिको रेन्जमा हुन्छ भन्छ। अप्सन एमा 1को रेन्जमा, बीमा 10को रेन्जमा, सीमा 100को रेन्जमा भन्छ। कुन टिक लाउनु पर्यो त? 10 टिक लगाइदिनु पर्यो त्यो बेला है। सो यस्तो दुईवटा क्वेसन छ, एउटा कतिको रेन्जमा भन्छ, एक्ज्याक्ट भ्यालु थाहा छ भने यसरी यताउता चल्न समस्या हुँदैन। एक्ज्याक्ट भ्यालु 9.08 हो र त्यो अप्सन छैन भने 10तिर जान सकिन्छ। 12मा जाउँ, 12।
बी 4।
दुईवटा क्वेसनमा नझुक्किने है। माथिको भनेको नर्मल्ली कति एभाइलेबल हुन्छ त्यति, तर खोलामा फिसहरू बाँच्ने हो, एक्वाटिक लाइफहरू बाँच्ने हो भने त्यसको लागि कम्तीमा कति चाहिन्छ त? 4 मिलिग्राम पर लिटर। 1 लिटर पानी छ भने कम्तीमा 4 मिलिग्राम चाहिँ तपाईँहरूलाई अक्सिजन चाहियो है। जस्तै बागमतीमा माछा हाल्यो भने मरिहाल्छ, अर्थात् त्यहाँ 4 ppm को डिओ पनि छैन भन्ने बुझियो है। त्यही भएर कम्तीमा 4 ppm चाहिँ चाहिन्छ। कहिलेकाहीँ ppm लेख्ला नझुक्किने है, मैले बारम्बार भनिरहेको छु, 1 मिलिग्राम लिटर भन्नु र 1 ppm भन्नु एउटै हो है। ppm भनेको 1 मिलियनमा कति भाग अथवा एक भाग भन्न खोजे, पार्ट्स पर मिलियन है। 1 ppm equal to 1 mg per litre हुन्छ। ppm को full form parts per million हो है। यहाँबाट डिओको दुईवटा भ्यालु सोध्ने हो, त्यही दुईवटा पढ्ने सकिन्छ। नर्मल्ली एभाइलेबल भन्यो भने 9.08, फिसहरूलाई बाँच्न कम्तीमा कति चाहियो भन्यो भने 4 है। ल 11को ए, 12को बी है त। यसमा 11को ए भयो र 12को चाहिँ अप्सन बी भयो। अब 13मा जाउँ। वेल अक्सिडाइज सिवेज छ भने त्यसमा नाइट्रोजन कुन फर्ममा आउँछ? वेल भने मजाले फुल्ली अक्सिडाइज
NO3 को फर्ममा आउँछ।
है। यसको राइट आन्सर यो हो। अब यसमा तिनवटा कुरा पढौँ।
देऊ न है।
ल सुन्नु त, यो एमोनिया, अर्को NO2, अर्को NO3। सबभन्दा पहिला यिनीहरूको नाम जान्नु पर्ला। यो एमोनिया हो, यो के हो? नाइट्राइट हो, TRITE हो है त, छ छ उयो हो नाइट्राइट, र यो भनेको चाहिँ नाइट्रेट हो। यति क्लियर हुनु पर्यो। अब तपाईँको पानीमा अथवा ढलमा एमोनिया भेट्नुभयो भने यसले कस्तो जनाउँछ त? डिकम्पोजै भएको छैन, अनडिकम्पोज सिवेजलाई जनाउँछ एक। अनि एकचोटि डिकम्पोज भयो भने NO2 बन्ने हो, त्यही भएर फुल्ली चाहिँ भएको छैन यो, यसलाई पार्सियल्ली डिकम्पोज भन्छ, एकचोटि मात्रै भयो। अब यसमा फेरि आएर अक्सिजन थपियो भने बल्ल के बन्ने हो त? NO3 बन्ने हो। अर्थात् अब अन्तिममा चाहिँ फुल्ली अक्सिडाइज्ड अथवा वेल अक्सिडाइज्ड है त, फुल्ली डिकम्पोज हो। यही फुल्ली डिकम्पोजलाई अहिले के भने हो त? वेल भने हो है त, मजाले डिकम्पोज भइसकेको भने हो। मजाले डिकम्पोज भइसकेको भनेको त्यो फुल्ली अक्सिडाइज्ड हो। फुल्लीमा चाहिँ के भेट्नुहुन्छ त? नाइट्रेट भेट्नुहुन्छ है। नाममा नझुक्किने, NO2 र NO3 clear हुनुपर्छ। ल यो भनेको त्यो BBS cause गर्ने होला क्या है। यसले के कज गरेको थियो? BBS, blue baby syndrome अथवा मेथेमोग्लोबिनेमिया भन्थ्यो नि हामी है, त्यो कज गर्ने NO3 हो। यस्तो सिमिलर कुरा आयो भने एउटै ठाउँमा लेखेर पढ्नु होला, झुक्किने चान्स कम हुन्छ। अब 14 गरेर आन्सर भन्नुहोस् मलाई।
0.9।
बस त्यही हो। ल अरू पनि गर्नु त, यसमा कुनै तपाईँलाई उ चाहिँदैन, यत्तिकै पनि गर्न मिल्छ। सिम्पल इफिसियन्सीको फर्मुला आउटपुट अपन इनपुट हो नि, त्यति गर्दा पनि पुग्छ। आउटपुट भने के होला? कति सफा गर्यो, 300 आइरहेको थियो, 30 गइरहेछ भने सफा गरेको कति हो? 270 हो। 270 अपन आएको टोटल इनपुट कति हो? 300 हो। इन्टु 100 गर्नुहोस् आन्सर है। सो यसको आन्सर अब फर्मुलै चाहिने हो भने BOD removal efficiency eta equal to CI minus CE upon आएको CI into 100% यसरी निकालिन्छ। ठिक छ। CI भनेको जस्तै यो मेरो वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट हो भने यसमा कति आइरहेछ? आइरहेको 300 हो। सो आइरहेको बिओडीको कन्सन्ट्रेसन भने हो, इन्फ्लुएन्टको कन्सन्ट्रेसन 300, अनि यहाँबाट निस्किरहेको CE भनेको इफ्लुएन्टको कन्सन्ट्रेसन यो 30 छ होइन त। 300 आएको 30 मात्रै फोहोर गयो भने सफा गरेको 270 फोहोर हो। त्यही भएर अब CI भनेको 300, यो भनेको 30, यो भनेको 300 इन्टु 100 गर्नुहोस् त, 270 भनेपछि 90% आयो।
पर्सेन्टमा सोधेको छ भने यो लेख्नुहोस्, फ्र्याक्सनमा सोधेको छ भने के अरे डेसिमलमा सोधेको छ भने 0.9 भयो। सो यसको राइट आन्सर 90% हुन्छ है। बुझिन्छ यसमा लेखेको सबै क्लियर छ है? बुझ्न त बुझ्नुहुन्छ, पढ्नुहुन्न फेरि होइन? अस्ति यो पढाएको होइन त, फेरि झुकिसक्नु तपाईँले एकलट आफैले पढ्न बाँकी छ है। यस्तो गरेर हुँदैन, कार्तिक 21मा होइन, बिचमा फेरि दसैँ तिहार छ, फेरि रमाइलोमा भुल्दा भुल्दै हराइन्छ। ल पढ्न त पढ्नुहुन्छ तर ढिला पढेर अलिक गाह्रो हुन्छ क्या सम्झिनलाई, यति धेरै छ कि याद गर्नुपर्ने कुरा कुरै छोड्नुहोस् है।
10वटा सब्जेक्ट छ सर, सब।
सर यति एउटै पढ्नु।
10वटा सब्जेक्ट एउटै वाटर सप्लाईमा हेर्नु न, 6वटा छ, एउटा च्याप्टर हेर्नुहोस्, त्यसको पनि 6.1मा 2मा 3मा कति धेरै भ्यालु छ हेर्नु त। आजै पढेकोमा पनि कति भ्यालु, यत्रो यो एमोनिया भन्छ, उता त्यो पिएच पढाएको छ, अहिले भर्खरै त्यहाँ चाहिँ तपाईँको सलेज ऊ पढाएको छ। थ्योरिटिकल कुरा सम्झिनु त सजिलै हुन्छ, डिओकै दुईवटा भ्यालु पढाएको छ।
पढिन्छ, फेरि 3-4 दिनपछि फेरि आफू बिर्सिन्छ।
सर यति भ्यालु छ।
त्यही त, त्यही भएर पढ्नु पऱ्यो।
सके सके पढ्नु।
क्लासहरू मजाले सुन्ने है, यहाँ लेख्नै पर्दैन क्या, मजाले सुन्ने तपाईँहरूले। त्यसपछि एकचोटि घरमा जाने, आज पढाएको चाहिँ आज पढ्नै पर्छ, सबभन्दा इफेक्टिभ तरिका यही हो। हेर्नुहोस्, अब आज पढाएको त्यो क्युमुलेटिभ राख्नुभयो, भोलि पढ्छु पर्सि पढ्छु भन्नु भने बर्बाद हुन्छ।
सबै त क्र्यास कोर्स पढ्यो भने पास हुन सक्छ सर सबै च्याप्टरबाट?
हजुर त्यो चाहिँ अब कसरी ग्यारेन्टी गर्ने है? यस्तो चाहिँ भनौँ, पास हुन सकिन्छ, क्र्यास कोर्स मात्रै पढ्नुहोस् अरू नपढ्नुहोस् त भन्न मिल्दैन हेर्नुहोस् है। तर यो पढ्यो भने एकदमै धेरै फाइदा हुन्छ। भनेको इक्जाममा तपाईँले अस्ति होल सेमेस्टर सरी होल उसमा पढेको र अहिले पढेको कम्पेयर गर्ने हो भने यो क्र्यास कोर्सहरूले चाहिँ बढी फाइदा गर्छ क्या। तर त्यसको लागि एउटा थ्योरिटिकल नलेज त चाहिन्छ नै, त्यही भएर म लास्ट दिनमा भन्छु भनेको छु, भोलि भनौँला के कसरी पढ्ने है, यो लास्ट मोमेन्टमा कसरी पढ्ने भन्ने कुराहरू थोरै आइडिया दिउँला म। ल अब 13 को ए भयो र 14 को चाहिँ सी भयो, मैले मेटेँ है। अब 15 मा जाउँ। बिओडी बाई सिओडी को भ्यालु कति हुन्छ ट्रिटमेन्ट भइसकेपछि कि पहिला? ओके, ट्रिटमेन्ट हुनुभन्दा पहिला बिओडी बाई सिओडी को भ्यालु कति हुन्छ भन्छ।
0.2।
एउटा कुरा त क्लियर छ, सुन्नुहोस्, बिओडी बाई सिओडी जहिले पनि लेस देन 1 हुन्छ, यति त क्लियर छ, तर सबै लेस देन 1 राखिदियो है। सो ट्रिटमेन्ट गर्नुभन्दा पहिला कति हुन्छ भन्यो भने यसको आन्सर कति हो? यो हो। सो बिफोर ट्रिटमेन्ट बढी हुन्छ, ट्रिटमेन्ट गरिसकेपछि त बिओडीको भ्यालु घट्छ कि घट्दैन है? सो ट्रिटमेन्ट गरिसकेपछि चाहिँ यो भ्यालु घट्न पर्यो र घटेर कति हुन्छ? यति हुन्छ। आफ्टर ट्रिटमेन्ट यो दुइटै सोध्छ, दुइटै ध्यान दिनु होला। यसलाई कहिलेकाहीँ ट्रिटेड वेस्ट वाटर भन्छ है, नझुक्किने। अनट्रिटेड भन्यो भने यो हो, बिफोर ट्रिटमेन्ट भने अनट्रिटेड होइन त। अनट्रिटेड वेस्ट वाटरको बिओडी बाई सिओडी कति भन्यो भने यो हो, ट्रिटेडको कति भन्यो भने घटेर आउँछ, सजिलो छ। यो याद गर्ने, 0.3 देखि 0.8, अर्को 0.1 देखि 0.2। ल अब अर्को क्वेसन पढ्नुहोस्। अब उल्टो सोध्यो, सिओडी बाई बिओडी उल्टो सोध्यो भने त मैले यसलाई रिभर्स गर्न मिल्छ कि मिल्दैन? रेसिप्रोकल 1 बाई गर्न मिल्छ नि। सो त्यसरी चेक गरौँ कतिको मिल्दो रहेछ। अघि बिओडी बाई सिओडी कति भनेको थियौँ? 0.3 देखि 0.8। यो के हो? बिओडी अपन सिओडी। अब यसलाई उल्टा गरौँ, this implies COD upon BOD हो भने त 1 बाई गर्न पर्यो, यति त क्लियर छ। 1 बाई 0.3 देखि 1 बाई 0.8 भन्नु त अब कति आयो? यो भ्यालु एउटा सानो होला, उतापट्टिको ठुलो होला।
1.25।
ओके, कतिदेखि कति भन्नु त?
1.25देखि 3.33।
सर, बी नम्बरको सर।
हो, 3 पोइन्ट समथिङ आयो है। सो अब आइडिया त भइसक्यो लगभग, हेर्नु त। सो ठ्याक्कै एन्सर चाहिँ आएन तर टेन्टेटिभ आइसक्यो। 1.25 देखि आउने त्यही 3 पोइन्ट नै हो, तर यहाँ लेख्दाखेरि चाहिँ 2.5 भनेर लेखिन्छ क्या। सो याद गर्न सजिलो छ, 1.25 देखि यसको डबल, 1.25 को डबल कति हो त? 2.5। 1.25 देखि यसको डबल भनेर पढ्ने है। कुरो त्यही हो, थोरै मात्रै भयो भ्यालु है, रेसिप्रोकल गर्दाखेरि मिल्न जान्छ है त। ल यो स्लाइडमा 15 को सी भयो र 16 को चाहिँ बी भयो है। सी र बी
सर, यो क्वेसन इक्जाममा कन्फ्युज गरिदिन्छ सर।
कन्फ्युज त अब गरिहाल्छ नि इक्जाममा, एमसिक्यू
होइन सर, कन्फ्युज भएन र सर। यतै बीको एन्सर भयो नि सर, हामी बीको एन्सर लगाउँछौँ, एन्सर भइहाल्छ सीको।
त्यहाँ भए केही फरक पर्दैन। यहाँ कहिलेकाहीँ त्यो अब क्वेसनहरू बनाउँदाखेरि यसो तलमाथि भएको हुनसक्छ, राइट एन्सरहरू यही नै हो, त्यस्तो फाइनलमा हुँदैन है त। यहाँ भएर के फरक पर्छ र? ल 15 को सी, 16 को बी मेटौँ। 17मा जाउँ, 17। Maximum efficiency of BOD removal केमा हुन्छ?
अब हेर्नु है, यसमा ट्रिकलिङ फिल्टरको कति भनेको छौँ BOD removal? 75 to 90%। Oxidation डिचको कति हो भन्न बाँकी थियो? 97%। एरेटेड लगुनको हेर्नुभयो भने 80 to 90% हुन्छ है। अब डाइजेसन ट्याङ्कको बिओडी रिमुभल नलेखौँ, लेख्न मिल्दैन, किनभने डाइजेसन ट्याङ्क भनेको स्लजलाई डाइजेस्ट गर्ने हो है, त्यहाँबाट ग्यास निकाल्नको लागि। सो यसले वेस्ट वाटरलाई भन्दा पनि स्लजलाई डाइजेस्ट गर्ने भएर यतापट्टि ठ्याक्कै बिओडी रिमुभल भन्ने टर्म युज गर्न पाइँदैन है त। सो यो तिनवटा याद गर्नु होला। अब अरूको पनि लेखिदिन्छु, सबै टिप्ने है त। भनेको अर्को एएसपी एक्टिभेटेड स्लज प्रोसेसको कति थियो? बिर्सिनु भयो। अब हेर्नु है, यसो गरौँ न, डाटा बिर्सिन्छ, त्यही भएर त म कति तपाईँलाई इफोर्ट लगाएर याद गर्ने तरिका समेत भन्छु, त्यो पनि बिर्सिनुहुन्छ त के गर्नु? याद गर्ने तरिका भने चाहिँ बिर्सिन्छ भनेर तरिका नै बिर्सिनुहुन्छ तपाईँहरू। ल हेर्नु, सबभन्दा पहिला बिओडी रिमुभल इफिसियन्सीको कुरा गऱ्यो भने फेरि यो भ्यालुहरू के लेखेको भन्नु होला, बिओडी रिमुभल इफिसियन्सी लेखेको है त, कुन युनिटको कति भनेर। नम्बर 1मा सबभन्दा पहिला यो याद गर्नुहोस्, ट्रिकलिङ फिल्टर, अरू नगर्नुहोस् क्या तपाईँ, ट्रिकलिङ फिल्टर। अब योसँगै कम्पेयर गर्ने हो है, कति हो? 75 to 90%। अब यो त याद हुनैपर्छ, अलिअलि छ पनि, 75 to 90%। अब यसपछि तपाईँहरूलाई एएसपीको भन्छु, activated sludge process, activated sludge process. अब यसको लागि केही नगर्ने, ट्रिकलिङ फिल्टर याद छ, अरू केही पनि चाहिएन तपाईँलाई। ट्रिकलिङ फिल्टरको लोएस्ट भ्यालु कति छ हेर्नु त, सानो भ्यालु यो, यसलाई समात्नुहोस्, यसमा 10 जोड्नुहोस् कति हुन्छ? 85। अब यसमा फेरि 10 जोड्नुहोस् कति हुन्छ? 95। भनेको 85 to 95% चाहिँ एएसपीमा रहेछ। अघि लोएस्ट भ्यालु समाउनु भएको थियो, अब हाइएस्ट समाउनु होला है। सो 3 नम्बरमा अक्सिडेसन पोन्ड छ, अक्सिडेसन पोन्ड, अक्सिडेसन पोन्ड यो भनेको हाइएस्ट भ्यालु जस्ताको त्यस्तै कपी गरिदिनुहोस्, त्यो भनेको 90% सक्यो। तिनवटा एकैचोटि याद भइसक्यो है। अनि अर्को भनेको अक्सिडेसन पोन्ड जस्तै जस्तै चिज हो, त्यसलाई अक्सिडेसन डिच भन्छ। तर अक्सिडेसन डिच भनेको ऊ त्यो एएसपीको मोडिफाइड फर्म हो। गुहेश्वरीमा चाहिँ एक्टिभेटेड स्लज प्रोसेस छ र त्यसमा पनि ठ्याक्कै भन्ने हो भने अक्सिडेसन डिच छ गुहेश्वरीमा है। सो अक्सिडेसन डिच भनेको सबैभन्दा बढी बिओडी रिमुभल गर्न सक्ने युनिट हो, एकदम मजाले याद गर्ने। त्यो सबैभन्दा बढी भनेको चाहिँ 97 हो। एएसपीको कति छ हेर्नु त? 95। त्यो एएसपीकै मोडिफाइड फर्म हो क्या। सो एएसपीको 95 छ भने त्यो मोडिफाइड फर्मको त बढी हुनु पर्यो, त्यही भएर न ल्यायो होला, त्यसको कम हुन्थ्यो भने किन राख्नु पर्थ्यो र है। सो गुहेश्वरीमा अक्सिडेसन डी चाहिँ किन राख्यो त भन्दा नर्मल कन्भेन्सनल एएसपी भन्दा पनि बढी रिमुभल छ क्या यसको। कति रहेछ त? कन्भेन्सनलको 95, यसको अलिकति बढी भनेर सम्झिने 97। यसरी रिलेटिभ पढ्यो भने अब झुकिन्छ त? झुकिँदैन नि। तपाईँले एकचोटि इफोर्ट लगाएर पढ्नु नै भएको छैन, त्यही भएर हो। ल अब एरेटेड लगुन, यो चाहिँ अब ट्रिकलिङ फिल्टरलाई नै समात्नुहोस्, यसको 75देखि 90 छ, यसको अलिकति बढी 80देखि 90 छ। एरेटेड लगुनमा, लगुन भने थाहा छ नि तपाईँलाई, खाल्डो हो। लगुन भनेको एउटा खाल्डो हो। त्यो खाल्डोमा तपाईँले ढल राख्नुभयो भने र त्यसमा आर्टिफिसियली एरेसन गर्नुभयो भने त्यसलाई एरेटेड लगुन भनेर भन्छ। अक्सिडेसन पोन्ड जस्तै खाल्डो हो, तर अक्सिडेसन पोन्डमा हामीले एरेट गर्छौँ त? गर्दैनौँ। अल्गीले फोटोसिन्थेसिस गरेर आफै ल्याउने हो अक्सिजन। तर एरेटेड लगुनमा नामबाटै क्लियर छ, एरेसन गरिन्छ आर्टिफिसियली। ल अब आन्सर कुन भयो यसको? डी। सबभन्दा बढी भने 97% हो त्यसको, त्यही भएर यसको राइट आन्सर डी भयो। 18को बिगार्न पाइन्न है, त्यही आन्सर छ
ए नम्बर सर।
यसको राइट आन्सर अप्सन डी है त। 85 to 95 भनेको कसको हो त? यो भनेको एएसपीको। ल 17मा डी भयो, 18मा पनि डी नै भयो। यो भ्याइएको छैन भने स्क्रिनसट लिनु होला, एकदमै इम्पोर्टेन्ट क्वेसन। कहिले ट्रिकलिङ फिल्टर सोध्छ, कहिले यो सोध्छ, जो पनि सोध्छ यहाँबाट है, सबै सोध्छ। सो सबै इम्पोर्टेन्ट छ। अब यसरी एउटै ठाउँ
ऱ्यापिड स्यान्ड फिल्टरको कति हुन्छ?
हजुर,
ऱ्यापिड स्यान्ड फिल्टर पनि लेखिदिनु न।
अब ऱ्यापिड स्यान्ड फिल्टरले बिओडी रिमुभ गर्छ त? स्लो स्यान्ड फिल्टर र ऱ्यापिड स्यान्ड फिल्टर कहाँ युज हुन्छ भन्नु त? भन्नुहोस्।
फिल्ट्रेसनमा होइन?
वाटर ट्रिटमेन्टमा हो नि त। वाटरमा त बिओडी जेरो हुनुपर्छ भनेर अस्ति पढे होइन? वाटरमा त कहाँबाट बिओडी आउनु है? आयो भने त बर्बाद भयो, त्यो पानी खानै मिल्दैन त्यसपछि है। सो यो वेस्ट वाटर ट्रिटमेन्ट हो, ढलको ट्रिटमेन्ट। ढलमा बिओडीको मिनिङ नबुझ्नु भएको रहेछ तपाईँले। बिओडी भनेको कुइने अर्ग्यानिक फोहोरलाई नाप्छ यसले, अर्ग्यानिक म्याटर कति छ भनेर। अब खानेपानीमा त हामीले ऱ्यापिड स्यान्ड युज गरिरहेको छौँ, स्लो स्यान्ड युज गरिरहेको छौँ, त्यहाँ बिओडी नै जिरो हुन्छ क्या, हुनु हुँदैन त्यहाँ। त्यही भएर त्यसमा बिओडी यति भन्ने हुँदैन है। यो भनेको सिवेज ट्रिटमेन्ट गर्ने युनिटमा मात्रै हुन्छ। ल 17को डी, 18को पनि डी। 19मा जाउँ। डिओ टेस्ट कुन मेथडबाट गरिन्छ?
विङ्कलर मेथडबाट गरिन्छ। यो विङ्कलर मेथडको अर्को नाम के हो? आयोडोमेट्रिक टाइट्रेसन। ल्याबमा तपाईँले टाइट्रेट गरेर गर्नुहुन्छ क्या। टाइट्रेट गर्ने भन्ने थाहा छ नि, टाइट्रेसन माथि ब्युरेट हुन्छ, तलपट्टि कोनिकल फ्लास्क हुन्छ, ब्युरेटमा एउटा केमिकल हुन्छ, त्यो ब्युरेटलाई स्ट्यान्ड राखेर राखेको हुन्छ, अनि यहाँबाट टक्क खोल्नुहुन्छ ब्युरेटलाई, केमिस्ट्रीको ल्याबमा गरिन्थ्यो नि, ड्रप ड्रप चुइँदै जान्छ कोनिकल फ्लास्कमा, कोनिकल फ्लास्कलाई यसरी यसरी सेक गर्नुहुन्छ, त्यहाँ कलर आउन थाल्छ है। त्यसपछि त्यसमा तपाईँले इन्डिकेटर राख्नुहुन्छ, कस्तो कलर आयो अथवा कलर चेन्ज भएको डिटेक्ट गर्नलाई इन्डिकेटरले हेरिहाल्छ है। सो टाइट्रेसन भने त्यस्तो हो, त्यो जान्नु पर्दैन। यो जुन विङ्कलर टेस्ट छ नि, यसमा जुन टाइट्रेन्ट हुन्छ, टाइट्रेन्ट भने त्यो ब्युरेटमा राखेको, माथि राख्नेवाला क्या, ब्युरेट भने याद आयो अलिअलि, आएन भने हेर्नु होला है। त्यो ब्युरेटमा राखिने चिजलाई टाइट्रेन्ट भन्छ, अर्थात् कोसँग टाइट्रेट गर्ने हो that is titrant. कुन चाहिँ केमिकलसँग टाइट्रेसन गर्ने हो त्यसलाई टाइट्रेन्ट भन्छ। यो विङ्कलर टेस्टमा चाहिँ हाइपो भन्ने हुन्छ। हाइपो भनेको Na2S2O3, sodium thiosulphate भन्छ है। यतिसम्म नसोध्ला तर सोध्न पनि पाइन्छ है यो। सो यो चाहिँ याद गरिराख्नु, थायोसल्फेट, सोडियम थायोसल्फेटलाई हाइपो भन्छ, कमन नेम हाइपो भयो। Na2S2O3 हो, यो चाहिँ टाइट्रेन्ट हो। अनि इन्डिकेटर चाहिन्छ भन्यौँ, इन्डिकेटर कुन चाहिन्छ भन्नु त विङ्कलर टेस्टमा? Starch indicator, starch indicator. र अन्तिममा जुन कलर आउँछ तपाईँको टाइट्रेसन सकिएको कतिखेर थाहा पाउने त? अन्तिममा कलर कस्तो आयो त्यस्तो हो, त्यसैबाट थाहा पाउने हो। सो त्यो कलरलाई के भन्छौँ हामीले? इन्ड पोइन्ट भन्छौँ कि यो टाइट्रेसनको ल्याङ्ग्वेजमा है। इन्ड पोइन्ट चाहिँ यो DO test गर्दा कलरलेस हुनुपर्छ। जब तपाईँको पानी चाहिँ कलरलेस हुन्छ, बिचमा केमिकल सेमिकल हाल्या भएर कलर आउँछ, लास्टमा फेरि कलरलेस भयो भने त्यसमा भएभरको DO सकियो भन्ने बुझिन्छ, त्यही भएर DO test सकियो। ल, विङ्कलर टेस्टको बारेमा यति जानिराखौँ है त। अब 20मा बिओडी र सिओडीमा कुन ठुलो हुन्छ? यसमा त समस्या छैन है, यसमा जहिले पनि सिओडी ठुलो हुन्छ, त्यही भएर बिओडी बाई सिओडी भन्ने कुरा जहिले पनि लेस देन 1 हुन्छ, अथवा उल्टो सिओडी बाई बिओडी भन्ने हो भने ग्रेटर देन 1 हुन्छ। यति सम्झिए पुग्छ है। ल, यो स्क्रिनसट गर्न सक्नुहुन्छ। एटलिस्ट टाइट्रेन्ट र इन्डिकेटर चाहिँ जानिराखेकै राम्रो होला है, त्यो दुइटै याद गर्नु होला। 19को ए भयो र 20को चाहिँ बी भयो है त, ए र बी। 21 न्युमेरिकल हो कि के हो यो, भन्नु त के हो यसको? ट्रिक्लिङ फिल्टरमा बिओडी रिमुभल इफिसियन्सी कति भन्छ? हाम्रो बानी के हुन्छ सुन्नुहोस् है, इक्जाममा हामी सिधै अप्सनतिर आँखा घुमाउँछौँ, कहिले नगर्नु होला त्यो। पहिला तपाईँ आफ्नो आन्सर दिनुहोस्। तपाईँलाई मानौ कि यहाँ अप्सनै छैन जस्तो गरेर उसले सोधिरहेको छ मजाले ट्रिक्लिङ फिल्टरको इफिसियन्सी कति भन्छ, तपाईँले दिमागमा ल्याउनुहोस् 75 to 90% हो कि होइन? सो मेरो आन्सर यति हो क्या। यो हेरिएन, सिधै त्यहाँ अप्सन हेरियो भने झुक्क्याइहाल्छ त्यसले, विचार गर्नु होला।
सर 20
म त्यत्रो
सर 20को कुन अप्सन थियो सर?
भन्छु किन सुन्नुहुन्न, म छक्क पर्छु क्या। तपाईँलाई अघि हेर्नु त 5 चोटि भनेला मैले लास्टमा के के भइरहेको हुन्छ समस्या। 19को के हो? ए हो। 20को बी, सिओडी ठुलो हुन्छ। यस्तो किन हुन्छ तपाईँहरूलाई भन्नु त, म त्यत्रो भनिरहेको हुन्छु, फेरि कसैलाई त्यो चिज बोर लाग्छ। ल 21 75 to 90% हो, 75 to 90% answer यही हो। अब बल्ल अप्सनतिर हेर्नु त, कुनै पनि छैन एक्ज्याक्ट अप्सन त, सो बिचमा पर्ने होला। बिचमा पर्ने कहाँ छ? यी यहाँ छ। हेर्नु त, यसरी हेर्ने हो क्या, होइन सुरुमै हेर्नुभयो भने इक्जाममा प्रेसरमा आइहाल्छ, 92 हो पढाए त्यस्तो त्यो भन्ने हुन्छ क्या। त्यसरी नहेर्ने, पहिला आफ्नो आन्सर लेख्ने, कतै हेर्ने, सम्झिने, त्यसपछि बल्ल अप्सन हेर्ने। अब 22को गरेर भन्नुहोस् त आन्सर कति आउँछ। लस अफ अक्सिजन अथवा डिप्लेसन अफ अक्सिजन दियो अनि के सोध्यो? बिओडी। यो बेला फर्मुला के हो त्यति त थाहा हुनु पर्यो। सोलुसन बिओडी भने के हो भन्नु त यो बेला initial DO minus final DO into dilution ratio, DR है, डाइल्युसन रेसियो यति हो। तर ऊ यो छ नि, यसलाई के भन्न मिल्छ? DO initial भनेको सुरुको दिनको, DO final भनेको आजको। सुरुकोबाट आजको घटाउनु भयो भने त खाएको DO आएन, कन्ज्युम भएको त्यो, यसलाई कन्ज्युम्ड DO भन्न पाइन्छ। कन्ज्युम्ड DO अथवा लस इन DO अथवा डिप्लेसन अफ DO, जे पनि भन्न पाइन्छ। घटेको अक्सिजन त हो नि होइन र यो।
सुरुको दिन तपाईसँग 10 रुपियाँ थियो, आज चाहिँ 4 रुपियाँ मात्रै छ भने खाएको रुपियाँ कति हो? खर्च गरे रुपियाँ भनेको 10 माइनस 4 हो, त्यही गरे हो ठ्याक्कै। त्यो कन्ज्युम्ड, लस अथवा डिप्लेटेड अक्सिजन हो। ठिक छ यति? ल, अब क्वेसनमा यो त कति मजाले दियो, कति सजिलो भयो हेर्नु त। न तपाईँलाई डिओ इनिसियल चाहियो न डिओ फाइनल चाहियो, सिधै लस दियो इन्टु त्यो डाइल्युसन रेसियो छ। अब तपाईँको गाह्रो काम भने डाइल्युसन रेसियो निकाल्ने मात्रै हो। र मैले डाइल्युसन रेसियोको कुरा गरेको थिएँ अस्ति, त्यो कस्तो हो सुन्नु होला है त। जस्तै बागमतीबाट 6 ml sewage sample ल्याउनु भयो र यसलाई डाइल्युट गर्नुभयो, डाइल्युट गरेर 12 ml बनाउनु भयो, 12 ml बनाइयो भने अब यतिखेर कति टाइम्स डाइल्युट गरे हो तपाईँले? 2 टाइम्स नि। यसमा नि के छ र? 6 ml लिनुभएको छ, 12 बनाउनु भएको छ, 2 गुणा चाहिँ डाइल्युट गरे हो। 6 ml लाई 18 बनाएको भए 3 गुणा गर्थ्यो, 6 ml लाई तपाईँको 300 बनाएको भए 50 गुणा गर्थ्यो। सो डाइल्युसन रेसियो भने के पनि होइन, कति टाइम्स डाइल्युट गर्नुभयो त्यति हो। ठिक छ। सो क्वेसन पढ्ने, एउटा ठुलो भोल्युम दिएको हुन्छ, अर्को सानो भोल्युम दिएको हुन्छ, त्यो ठुलो अपन सानो भोल्युम गर्नुहोस्, आन्सर आउँछ। भनेको अब कतै लेख्नु होला, dilution ratio DR, dilution ratio DR भनेको भोल्युम अफ कसको भन्नु त? डाइल्युटेड स्याम्पल अपन अब भन्नुहोस् तलको भोल्युम अफ अनडाइल्युटेड स्याम्पल है, भोल्युम अफ अनडाइल्युटेड स्याम्पल, यति हो यसको फर्मुला। क्वेसन पढ्ने, दुईटा भोल्युम दिएको हुन्छ, एउटा ठुलो अर्को सानो, ठुलो अपन सानो गर्ने आन्सर आउँछ। तर हजुर
250 हो सर। 250।
ठिक छ, तर अहिले त त्यस्तो न एउटा ठुलो भोल्युम दिएको छ न अर्को सानो भोल्युम दिएको छ। हेर्नुहोस् क्वेसन थोरै फरक छ है। यसले डाइल्युसन रेसियोलाई यसरी दियो, 2% भनेर दियो। हेर्नु त 2% सोल्युसन अफ सिवेज भन्छ। त्यो 2% सिवेज भनेपछि के बुझ्ने
100मा।
हो? 100 ml मा 2 ml चाहिँ ढल्छ भन्ने बुझिदिनु पर्यो। 2 ml भनेको भोल्युम अफ अनडाइल्युटेड स्याम्पल हो, 100 ml भनेको त फाइनल अथवा टोटल हो। सो 2% भनेको 2 अपन 100 हो क्या, भनेको 2 ml चाहिँ सिवेज छ अनि टोटल डाइल्युट गरेर कति ml बनाएको छ? 100 ml। So कति टाइम्स डाइल्युट गर्यो हेर्नु त, 2बाट 100 जनालाई 50 टाइम्स। त्यही भएर अब 50 त्यो छ, 5 यो दिएको छ, 5 इन्टु 50 गर्दा 5 पन्जे 25, 250 आउँछ है। सो यति हो। म थोरै माथिको मेट्छु, त्यसपछि लेखिदिन्छु ल। मैले यो मेटेँ। अब तपाईँलाई यत्रो कुरो गाह्रो लाग्यो भने पर्सेन्ट दिएको बेला डिआर निकाल्ने सिधै एउटा फर्मुला छ। सो यतिखेर now dilution ratio DR भनेको पर्सेन्ट दिएको छ भने 100 अपन पर्सेन्टवाला भ्याल्यु, पर्सेन्टवाला भ्यालु लेख्ने हो। फेरि तलपट्टि 2% लेख्ने, 2 अपन 100 गरेर यताउता गऱ्यो भने उथल पुथल हुन्छ। हेर्नु त, सो माथि 100 लेख्नु होला। क्वेसन पढेर पर्सेन्टवाला भ्यालु कति छ? 2% भन्ने होइन, 2% लेख्यो फेरि 2 बाई 100 गऱ्यो भने झन् बिग्रिन्छ है। सो पर्सेन्टवाला भ्यालु मात्रै 2 हो। आन्सर कति आयो? 50। सो डाइल्युसन रेसियो डिआर भन्ने कुरा त 50 रहेछ भन्ने भयो। अब अघिको क्वेसन लगाइदिनुहोस् बिओडीको। दियर फोर बिओडी भनेको लस अफ अक्सिजन डाइरेक्टली दियो कि दिएन? दियो। कति दियो? 5 ppm। So 5 into 50 गर्नुहोस्, 5 पन्जे 25, 250 ppm आयो। यति हो एन्सर, केही पनि गाह्रो छैन। एउटा यो इक्वेसन जान्नै पर्यो। अब यो इक्वेसनमा सुरुको दिनको डिओबाट फाइनल दिनको डिओ घटायो भने यो लस भन्छ यसलाई, यति त बुझ्नु भएको छ पक्कै पनि। डाइल्युसन रेसियो भने के हो त्यो पनि थाहा पाउनुभयो, डाइल्युसन रेसियो निकाल्ने कसरी त्यो पनि थाहा भयो। पर्सेन्टमा सिवेजको भोल्युम दिएको छ भने 100 अपन पर्सेन्टवाला भ्यालु गर्ने सक्यो, यसरी आउँछ है। ल, कसैले नबुझेको भए सोध्नु होला। 21 को डी भयो, अहिले मजाले सुन्नु होला है, म अप्सन भन्दैछु। 21 को डी भयो, 22 को चाहिँ सी भयो है। स्लाइडमा डी र सी चाहिँ एन्सर भयो, 21 र 22। मेटौँ ल। 23 को भन्नु त मिनिमम डिओ अघिकै कुरा हो, 4 ppm। तलको अल्टिमेट बिओडीको रेस्पेक्टमा 5 दिनको बिओडी कति हुन्छ भन्दैछ। अब हेर्नु त, अल्टिमेट बिओडी भनेको सुरुको कि लास्टको? सुरुको दिनको बिओडी, इनिसियल बिओडीलाई है। फेरि अल्टिमेट भन्ने बित्तिकै लास्ट बुझ्ने बानी छ, लास्ट होइन, बिओडीको भ्यालु म्याक्सिमम जहिले हुन्छ त्यही हो अल्टिमेट।
म्याक्सिमम कहिले हुन्छ त? अर्ग्यानिक फोहोर सुरुमा हुन्छ, अनि टाइम अनुसार त ब्याक्टेरियाले त्यो फोहोर खाई खाई अथवा डिकम्पोज गरी गरी घटाइदिन्छ हेर्नुहोस्, त्यही भएर सुरुमा म्याक्सिमम हुन्छ। इनिसियल बिओडी भनेको अल्टिमेट बिओडी हो, यति बुझौँ। त्यसपछि आजको दिनमा मानौ 100% छ भने 5 दिनमा कति हुन्छ भने हो। सो 5 दिनमा खाएर यसले कति बनाइसकेको हुन्छ त? यति हो एन्सर चाहिँ। तर एक्ज्याक्टली भन्ने हो भने 5 डे बिओडी भनेको 5 दिनमा खाइसकेको बिओडी भन्छ। 5 दिनमा खाइसकेको बिओडी एक्ज्याक्टली भन्दाखेरि कति हो? 66%। कहिलेकाहीँ भ्यालु दिएन भने रेन्ज दिँदाखेरि कति हो? 60 देखि 70%। अब यसरी पढ्ने, 66 खोज्दै हुनुहुन्थ्यो, त्यो त छैन। सो 60 देखि 70मा जुन छ त्यही टिक लगाइदिने। अनि 10 दिनमा कति बिओडी सकिन्छ भन्यो भने 10 दिनमा 90% बिओडी सकिन्छ, 90%। र टोटल बिओडी सकिन कति दिन लाग्छ? 20 दिन। 20 दिनमा कति बिओडी सकिन्छ भन्यो भने 100%। ठ्याक्कै 100 चाहिँ अलि भन्न मिल्दैन, सो कतै कतै 99 पनि लेखे हुन्छ है, नझुकिनु होला। 100% त कोही पनि हुँदैन नि त एफिसियन्ट, कसैले पनि सक्दैन सबै सकाउनु त। त्यही भएर 100 नलेखेर कतै कतै 99 लेख्ला है। सो 5 दिनमा जति अर्ग्यानिक म्याटर छ त्यो मध्ये 66% अर्ग्यानिक म्याटर डिग्रेड भइसक्यो हुने रहेछ, त्यही भएर 5 दिनमा बिओडी नाप्यो। अर्को क्वेसन, बिओडी कति डिग्री सेल्सियसमा नापिँदो रहेछ जहिले पनि? 20 डिग्री सेल्सियसमा। किन? किनकि average temperature of sewage is 20 degree Celsius. सिवेजको average temperature 20 हुन्छ। जस्तै हेर्नु त इकोलीको नाप्दाखेरि कतिमा नाप्छौँ हामी? 37मा। किनकि इकोली कहाँ पाउँछ? मान्छेको पेटमा पाउँछ। सो मान्छेको एभरेज टेम्परेचर कति हो बडीको? 37 हो। त्यही भएर इकोलीलाई 37 भनेको ब्याक्टेरिया जस्तो कन्डिसनमा बाँच्छ नि, जुन टेम्परेचरमा बाँच्छ त्यही टेम्परेचरलाई ल्याबमा लानुपर्छ क्या तपाईँ। ल 23 को बी भयो र 24 को पनि बी नै भयो है त। यो टिप्नु होला, स्क्रिनसट गर्नु होला। यो स्लाइडमा बी र बी दुइटैको आन्सर बी नै भयो, मेटेँ मैले। 25 अलि फास्ट जाउँ ल, भ्याउनै गाह्रो हुन्छ। भर्खर 25 क्वेसन पढेर गर्नुहोस् त, ट्राई गर्नुहोस्। सर र पढ्नुभयो है क्वेसन, के बुझ्नुभयो? ढललाई कहाँ फालिरहेछ? खोलामा, रिभरमा फालिरहेछ है। सो मानौ कि यो तपाईँको रिभर हो अनि यहाँबाट यसरी ढल ल्याएर त्यसले चाहिँ हालिरहेको छ। ल सो अब यसमा तपाईँलाई फरक फरक कुराको कन्सन्ट्रेसनहरू दिएको होला है। यो सिवर हो, यो तपाईँको रिभर हो। यी यतिमा क्रस सेक्सन काट्नुभयो भने यहाँसम्म मिक्स भएको छैन, योभन्दा पछाडिपट्टि मिक्स हुन्छ त्यो हालिसकेपछि। अब हेर्नु त, पहिला त्यो सिवेजको प्रोपर्टीहरू के के दिएको छ हेरौँ त, भन्नु त के के दिएको छ? सिवेजको डिस्चार्ज दियो, त्यसलाई क्युएस लेखौँ है त, डिस्चार्ज अफ सिवेज भने। क्युमेक्स भने त बुझ्नुहुन्छ, मिटर क्युब पर सेकेन्ड हो, क्युबिक मिटर पर सेकेन्डलाई क्युमेक्स लेख्यो है। ल अर्को के दियो? रिभरको क्यापासिटी दियो। रिभरमा कति पानी रहेछ त? QR 10 meter cube per second. अर्को त्यो रिभरको डिओ दियो, रिभरको डिओलाई मैले डिओ अफ रिभर लेखेँ र यसलाई कन्सन्ट्रेसन अफ रिभर पनि लेख्न मिल्छ है त, सिआर लेख्नु होला। डिओलाई कन्सन्ट्रेसन लेखे, अरू केही गरेको छैन। कति दियो? 8.4 mg per litre. अब ऊ त्यसको डिओ पनि दियो होला, डिओ अफ सिवेज, यसलाई सिएस भन्ने, कति छ भन्नु त? क्वेसन पढेर सिवरको डिओ कति दिएछ? दिन चाहिँ दिएछ, दिया छैन छैन नभन्नु होला।
जिरो होला सर।
हो जिरो दिएकै हो त्यो फेरि उसले बिर्सेर झुकिएर नदिया होइन, जानी जानी नदिया। के बुझ्नुपर्छ भने ढल छ भने त्यसमा ब्याक्टेरिया धेरै छ। सो ब्याक्टेरिया धेरै छ भने भयभरको डिओ कसले खाइदियो त? ब्याक्टेरियाले। डिओ छ त त्यहाँ? छैन। दिएको भए अलिकति कम हुन्थ्यो होला, त्यही लिनु पर्थ्यो। दिएन भने आफै बुझ्ने कि यो भ्यालु त कति हो त? 0 mg per litre. एकदमै ट्रिकी छ है यहाँनिर, यति जान्ने भने लगभग अरू चिज चाहिँ गाह्रो खासै छैन, ठिक छ। सो यति भयो भने अब के सोध्यो? मिक्स भयो होला। मिक्स भएपछि पानी त जोड्न पाइन्छ कि पाइँदैन? उसमा 2 लिटर पानी थियो, यसमा 10 लिटर पानी, अब पछाडिपट्टि कति पानी भयो? 12 लिटर जोड्न पाइयो। सो टोटल डिस्चार्ज, अब नयाँ डिस्चार्ज भनेको 10 प्लस 2 भयो, that is 12 meter cube per second. पानी त जोड्न पाइन्छ, तर कन्सन्ट्रेसन जोड्न पाइन्छ त? डिओ जोड्न पाइन्छ र रिभरमा यति डिओ थियो, उसमा यति छ, जम्मा यति भयो, त्यस्तो गर्न पाइँदैन। तपाईँले केमिस्ट्रीमा एउटा नर्मालिटीवाला इक्वेसन पढ्नुहुन्थ्यो, यति नर्मालिटी र यति भोल्युम भएको सोल्युसनलाई यति नर्मालिटीमा हाल्यो भने नयाँ नर्मालिटी कति हुन्छ भन्थ्यो। त्यतिखेरको इक्वेसन पक्कै याद छ तपाईँहरूलाई, अब याद हुन्छ याद छैन भने नि N1 V1 plus N2 V2 equal to volume त जोड्न पाइन्थ्यो V1 plus V2, तर नर्मालिटी नयाँ आउँथ्यो क्या।
एक्ज्याक्टली सेम क्वेसन यहाँ अप्लाई गर्ने हो है। सो यहाँ नर्मालिटी भनेको के हो? कन्सन्ट्रेसन हो। सो जस्तै सिवेजको लागि लेखौँ है त, सिएस इन्टु भोल्युम भनेको क्युएस प्लस भन्नु त सिआर इन्टु क्युआर। बुझिएन र? नर्मालिटी भनेको कन्सन्ट्रेसन हो, भोल्युम भनेको के हो? केही त गरे छैन। पहिला सिवेजको जोडे एउटा सोल्युसन, अर्को पानीको जोडे, टोटल क्वान्टिटी कति आयो? क्युएस प्लस क्युआर। अनि नयाँ कन्सन्ट्रेसन आएन र ऊ त्यो सी निकाल्ने त हो नि, निकाल्नुहोस्। This implies मैले गर्दिनँ है त, यो सी इक्वल टु what निकालेर आन्सर भन्नुहोस्।
7 हो, 7। 7।
7, ठिक छ है त, गर्नै पर्दैन। 8.4 इन्टु 10 गर्दाखेरि कति हुन्छ? 84, 84 अपन 12 गऱ्यो भने 7। गर्नु होला, अब गर्नै आएन भने भन्नुहोस्, म गरिदिन्छु, नत्र गरिनँ है त मैले। यो सिवेजवाला क्वान्टिटी त सिधै के भयो? 0 है, सिएस 0 छ, त्यही भएर यति कति भयो? 0 भयो। अब यो यसको भ्यालु राख्नुहोस्, यो राख्नुहोस्, यो राख्नुहोस्, आन्सर आउँछ। सिआर इन्टु क्युआर गर्दा 84 आयो, डिभाइड बाई यो भने 12 हो, 84 बाई 12 गऱ्यो भने 7 आयो। सकिन्छ नि है। ल त्यो क्वेसन लाउने, अरू केही पनि छैन। 26 को के हो आन्सर?
Answer A.
Grit particle भनेको एउटा यस्तो इनअर्ग्यानिक पार्टिकल हो, त्यही भएर इनर्ट लेखे हो, जस्तै बालुवा है, जसको स्पेसिफिक ग्राभिटी कति एज्युम गर्छौँ त हामी? 2.65 है। ग्रिड च्याम्बर डिजाइन गर्दा पनि त्यही भएर 2.65 भन्दा बढी ग्राभिटी भएका पार्टिकल मात्रै सेटल हुन्छन् भनेर गर्छ। सो ग्रिड भनेको एउटा इनर्ट मेटेरियल अथवा इनअर्ग्यानिक मेटेरियल हो जसको स्पेसिफिक ग्राभिटी 2.65 हुन्छ। ल 25 को बी भयो, 26 को ए भयो, बी र ए है त। यो मैले मेटेँ। अब 27 को भन्नुहोस्। ग्रिड च्याम्बरमा कम्तीमा कति साइज भयो भने मात्रै त्यो पार्टिकल हट्छ, थाहा छ? 0.2। अर्थात् ग्रिड च्याम्बरले कस्ता पार्टिकललाई रिमुभ गर्दो रहेछ त? जसको साइज 0.2 mm भन्दा बढी हुन्छ, बढी हुन्छ। मिनिमम 0.2 हो भने यसले रिमुभ गर्नु त त्योभन्दा ठुलालाई हो नि त है। सो रिमुभ गर्ने हो भने पार्टिकलको साइज 0.2 भन्दा बढी हुनुपर्छ र स्पेसिफिक ग्राभिटी चाहिँ 2.65 भन्दा बढी हुनुपर्छ। सो यति हो ग्रिड च्याम्बरमा। 0.2 भन्दा बढी हुनुपर्छ भने नि मिनिमम त यति हुनै पऱ्यो नि होइन र? त्यही भएर मिनिमम भनेको छ क्या। सो मिनिमम साइज चाहिँ 0.2 हो। कहिलेकाहीँ कतिभन्दा ठुला भन्यो भने ग्रेटर देन 0.2। अर्को भन्नुहोस् 28, हिजो पनि आएको थियो क्यारे यो।
Skimming tank.
तेलहरूलाई रिमुभ गर्ने हो भने सोहोरेर आउटलेटतिर फाल्छ, सोहोर्ने एक्सनलाई स्किमिङ गर्ने भन्छ। ट्याङ्की सोध्यो भने स्किमिङ ट्याङ्क, यसको डिटेन्सन टाइम सोध्यो भने टिप्नु होला। स्किमिङ ट्याङ्कको डिटेन्सन टाइम कति हुन्छ? 3 देखि 5 मिनट। ग्रिड च्याम्बरको कति हुन्छ? ग्रिड च्याम्बरको डिटेन्सन टाइम भन्नुहोस्, हरेकचोटि सोध्छ, 1 मिनट डिटेन्सन टाइम। अब मिनेट मिनेटवालालाई एउटै ठाउँमा पढिदिनुहोस्, 1 मिनट। अर्को हुन्छ यो, सुन्नु भएको छैन होला, सुन्नु भएको थियो, डेट्रिटस ट्याङ्क। अब ग्रिड च्याम्बरको डिटेन्सन टाइम त एकदमै कम छ, हेर्नुहोस् 1 मिनट। सो धेरै पार्टिकल सेटल हुन पाउँदैन, त्यही भएर त्यो टाइम अलिकति बढाइन्छ र यसमा बढाएर 3 देखि 4 मिनट राख्छ। अब बुझ्नुभयो होला, डेट्रिटस ट्याङ्क भनेको एक्ज्याक्टली ग्रिड च्याम्बरै हो, फरक भनेको डिटेन्सन टाइम थोरै लम्ब्याइदिएको, अझै बढी पार्टिकल सेटल होउन् भनेर ग्रिड च्याम्बरको डिटेन्सन टाइमलाई 1बाट 3 देखि 4 मिनट पुर्याउनु भयो भने यस्तो ग्रिड च्याम्बरलाई के भन्दो रहेछ त? डेट्रिटस ट्याङ्क। यति हो। यो पनि सोधिया छ, अहिले हटायो के गर्यो, डेट्रिटस ट्याङ्क पहिला पहिला सोध्थ्यो, खुब सोध्थ्यो, 2-3 वटा ब्याच है।
Sir, skimming ट्याङ्कको फेरि भन्नु सर।
हजुर,
स्किमिङ ट्याङ्कको फेरि भन्नु सर पर्पज।
ए स्किमिङ ट्याङ्क भनेको त जस्तै ढलमा त हेर्नु त, ढलमा त ग्रिज हुन्छ, ओइल हुन्छ, सबै कुरा हुन्छ भने तेलवाला सब्सट्यान्स हुन्छ। त्यो तेलवाला सब्सट्यान्स भयो भने त सेटल हुँदैन, तैरिएर टपतिर आउँछ। सो टपतिर आयो भने मेरो हातमा हेर्नु त टपमा आयो सबै तेल भने यसलाई सोहोरेर म आउटलेटतिर फालिदिन्छु क्या है। सो यसरी सोहोर्ने एक्सनलाई स्किमिङ एक्सन भन्छ, सोहोर्नुलाई स्किमिङ गर्ने भन्छ। त्यही भएर यस्तो ट्याङ्कलाई स्किमिङ ट्याङ्क बनायो। स्किमिङ ट्याङ्कले यो ग्रिजहरू अथवा ओइलहरूलाई चाहिँ रिमुभ गर्ने काम गर्छ। यति। ल यो स्लाइडमा 27 को सी, 28 को पनि सी नै भयो है। स्क्रिनसट लिनु होला। 27 र 28 दुवैको answer C. 29, which of the following has minimum detention time? Clear छ, ग्रिड च्याम्बर है।
अनि यो अक्सिडेसन पोन्डको कति हुन्छ यो पनि खुब सोध्छ, 10 देखि 15 दिन। अप्सनमा यो छैन भने के खोज्ने? 10 देखि सब बिर्सिनु भयो तपाईँहरू, 45 दिन। हप्तामा दियो भने 2 to 6 week है। 2 हप्ता भने लगभग 14 दिन 10को नजिक, 6 हप्ता भने 7 छक्का 42 लगभग 45को नजिक है। तर अहिलेसम्म पास्टमा सोद्धाखेरि यो अप्सन राखिरहेछ, पछाडि कतै आउँछ होला। अरू के छ? अक्सिडेसन डिचको चाहिँ 12 देखि 15 घन्टा। यसमा त हामीले आर्टिफिसियली एरेट गर्ने हो नि, एएसपी नै हो कि यो भने एक्टिभेटेड स्लज प्रोसेस नै हो, त्यही भएर धेरै टाइम चाहिँदैन। तर अक्सिडेसन पोन्डमा त कहिले अल्गी बन्ने, कहिले अल्गीले फोटोसिन्थेसिस गर्ने, कहिले अक्सिजन आउने, त्यही भएर बढी टाइम राखिन्छ है। ग्रिड च्याम्बरको कति भन्यौँ? 1 मिनट है। अब यसमा चाहिँ कस्तो हुन्छ भने दुईवटा हुन्छ, एउटा सेकेन्ड्री सेडिमेन्टेसन ट्याङ्क हुन्छ। सेकेन्ड्री सेडिमेन्टेसन ट्याङ्कमा त कसले हो ट्रिटमेन्ट गर्ने भन्नु त? ब्याक्टेरियाले। सेकेन्ड्री ट्रिटमेन्ट भनेकै बायोलोजिकल ट्रिटमेन्ट हो, त्यही भएर ब्याक्टेरियाले हेल्प गर्ने भएर यहाँ चाहिँ 1.5 देखि 2 घन्टा राखिन्छ। र अर्को कुन ट्याङ्की हुन्छ? Primary sedimentation tank. यसमा ब्याक्टेरिया आउँछ कहीँ? आउँदैन, आफ्नै स्पेसिफिक ग्राभिटीले गर्दा सेटल हुने हो, त्यही भएर त्यहाँ अलिकति बढी समय राख्नुपर्छ। त्यो चाहिँ जहाँबाट सकिनु भएको थियो त्यहीँबाट सुरु गर्नुहोस्, 2 देखि 2.5 घन्टा। यो सेडिमेन्टेसन ट्याङ्क खासै सोध्दैन है, किनकि त्यो भ्यालु ठ्याक्कै फिक्स हुँदैन, अलिअलि तलमाथि भइरहेको हुन्छ। सो सेडिमेन्टेसन ट्याङ्कलाई स्टार लाएँ मैले, त्यति सकिन्छ पढ्नुहोस्, सकिन छोड्नुहोस्।
सर, एसएसटी भनेको सेकेन्डरी हो?
हजुर, सेकेन्ड्री सेडिमेन्टेसन ट्याङ्क, त्यसमा जस्तै के पर्यो? एएसपी पर्यो। त्यसै गरी ट्रिक्लिङ फिल्टरवाला कुराहरू, यसलाई सेकेन्ड्री ट्रिटमेन्ट भन्छ। त्यसमा एउटा सेडिमेन्टेसन ट्याङ्क राखिएको हुन्छ क्या, त्यसलाई चाहिँ सेकेन्ड्री सेडिमेन्टेसन ट्याङ्क भन्छ। ढलको ट्रिटमेन्ट गर्दा सबभन्दा पहिला के हुन्छ? स्क्रिनिङ, त्यसपछि स्किमिङ ट्याङ्क, त्यसपछि ग्रिड च्याम्बर, ग्रिड च्याम्बरपछि के हुन्छ? प्राइमरी सेडिमेन्टेसन ट्याङ्क, त्यसपछि ट्रिक्लिङ फिल्टरमा लाने हो कि एएसपीमा लाने हो? लानुहुन्छ। एएसपीमा लगेर एरेसन गरेपछि सेटल हुनुको लागि त एउटा ट्याङ्की चाहियो नि, त्यो ट्याङ्की कुन हो त? Secondary sedimentation tank. 30मा जाउँ, चेन्ज होइन है यो क्वेसन, गलत छ, क्लिन्ड हो। कहाँ चेन्ज गर्नु? दुई दुई हप्तामा एक एक हप्तामा चेन्ज गर्न थाल्नु भने त बर्बाद भएन। सो तपाईँले ग्रिड च्याम्बरलाई कति कति समयमा क्लिन गर्नुपर्छ भन्छ, यो 15-15 दिनमा गरिन्छ है, 2 विक्स, ठ्याक्कै भन्दा 15-15 डेजमा हो, 2 विक्समा भनेर टिक लाउन सकिन्छ। त्यो चेन्ज होइन है त, त्यो उ गर्नु होला, क्लिन्ड हो, कति कति समयमा क्लिन गर्ने भन्ने हो, किनकि बटममा के आउँछ? ग्रिटहरू सेटल भइरहेको हुन्छ, त्यो ग्रिटहरू हटाउनुपर्छ क्या, त्यो हटाउने मेथडलाई चाहिँ क्लिन गर्ने भन्ने हो। चेन्ज गर्ने होइन त ग्रिड च्याम्बरै हटाएर नयाँ ल्याइदिने भयो, त्यस्तो कहाँ गर्न सकिन्छ होइन। 29को ए, 30को डी। ल 29को ए, 30को डी मेटे है। अब 31मा जाउँ। स्टेरिलाइजेसनले के गर्छ? हो, अल काइन्ड अफ ब्याक्टेरिया। र यस्तो पानीलाई कहाँ युज गर्छौँ हामी नर्मली? मेडिकलतिर भने हस्पिटल पर्पसको लागि है। सो सबै ब्याक्टेरियालाई मारिदिन्छ यसमा। तर यदि अप्सन ए आन्सर हो भने क्वेसन के हो? हो। सो यदि आन्सर यो हो भने यो मेथड चाहिँ डिसइन्फेक्सन हो। प्याथोजेनिक ब्याक्टेरियालाई मात्रै मार्न खोज्ने हो भने त्यसलाई डिसइन्फेक्सन गर्ने भन्छौँ। जस्तै हेर्नु त पानीमा त धेरै ब्याक्टेरिया हुन्छ, हार्मफुल छ भने त्यसलाई मात्रै मार्ने हो, हाम्रो लागि बेनिफिसियल ब्याक्टेरिया पनि हुन्छन्, त्यसलाई मार्नु पर्दैन है। सो डिसइन्फेक्सनले चाहिँ प्याथोजेनलाई मात्रै मार्छ। प्याथोजेन भनेको के हो? डिजिज कज गर्न सक्ने ब्याक्टेरियाहरू अथवा भाइरसहरू। 32 बिगार्न पाइँदैन, बस बिगारिहाल्नु। एमोनिया छ भने के हो?
अनकम्पोज।
अनडिकम्पोज्ड। पार्सियली भन्ने नै नभन्नुहोस् के, एकचोटि डिकम्पोज हुनु भनेको अक्सिडाइज हुनु हो। यसमा एकचोटि पनि अक्सिडाइज भएको हुन्थ्यो भने यहाँ काहीँ न काहीँ अक्सिजन आउँथ्यो। फर्मुलामा अक्सिजन छ त? छैन, डिकम्पोजै भएको छैन, अक्सिडाइजै भएको छैन, त्यही भएर अनडिकम्पोज्ड हो। पार्सियली भनेको भए NO2 हुन्थ्यो, फुल्ली भनेको भए NO3 हुन्थ्यो है। ल यो स्लाइडमा 31 र 32 दुवैको आन्सर अप्सन डी। 31 को पनि डी, 32 को पनि डी। ल अगाडि बढौँ, 31 र 32 दुवैको डी है। अब 33 ट्रिक्लिङ फिल्टर, अप्सन धेरैवटा मिल्छ, त्यही भएर यहाँ के भनिएको छ? प्राइमरीली भने मेन के हो सबभन्दा इम्पोर्टेन्ट, त्यो टिक लाउनु होला।
Option B.
ट्रिक्लिङ फिल्टर भनेको प्राइमरी युनिट हो कि सेकेन्ड्री?
सेकेन्डरी ट्रिटमेन्ट युनिट हो। ट्रिकलिङ फिल्टर भयो, एएसपी भयो भनेको जुन युनिटमा ब्याक्टेरियाले ट्रिटमेन्ट गर्छ नि त्यो सबै सेकेन्डरी ट्रिटमेन्ट हो क्या। सेकेन्डरी भनेको बायोलोजिकल ट्रिटमेन्ट है। सो ब्याक्टेरियाले ट्रिटमेन्ट गर्ने हो नि त, ट्रिकलिङ फिल्टर भयो, एएसपी सबैमा ब्याक्टेरियाले गर्ने हो भनेपछि त्यसको काम के हो त? मेनली सेकेन्डरी ट्रिटमेन्टको काम भनेको बिओडी रिमुभ गर्ने हो है। सो बिओडी रिमुभ गर्ने भएर यसको आन्सर के हो त? बी। बायोलोजिकल अक्सिडेसन किन भन्यो? किनकि ब्याक्टेरियाले अक्सिडाइज गर्ने हो, डिकम्पोज गर्ने हो, र गरिसकेपछि के गर्ने हो त? त्यहाँ भएको अर्ग्यानिक म्याटरलाई हटाउने हो। अर्ग्यानिक म्याटर हटाउनु भनेको बिओडी हटाउनु हो। त्यही भएर यसको राइट आन्सर अप्सन बी हो है। ल 34, यो त थाहा छ होला। ट्रिकलिङ फिल्टर छ भने यसमा तपाईँले ढल पठाउँदाखेरि हरेकचोटि एउटा लेयर बन्छ, जाली बन्छ, ब्याक्टेरियाको फोहोर जाली। त्यो फोहोर जालीलाई के भन्छ? स्लाइम लेयर भनेर भन्छ। तर यो एउटा मात्रै त बन्दैन, हेर्नुहोस्, यो त बनेको बनै गर्छ, एउटा बन्यो, यसको माथि अर्को आयो, अर्को आयो, अर्को आयो, यसरी। अब हेर्नु त, अब धेरैवटा बनिसकेपछि जुन सबभन्दा बटमको छ, मानव यो स्यान्ड हो भने ठ्याक्कै स्यान्डसँग टाँसिएको होला, बटमको जाली छ, यो जालीमा जुन ब्याक्टेरिया छ अब यसले खाना पाउँछ त? पाउँदैन। किन सुन्नुहोस्, किनकि माथिबाट ढल पठायो भने यो ढललाई त सबै माथिकोले खाइदिन्छ। हेर्नुहोस्, तलसम्म चाहिँ न त अक्सिजन पुग्न पाउँछ न त खाना पुग्न पाउँछ, सबै माथिकोले खाइदिन्छ। भन्यो भने यहाँ भएको ब्याक्टेरिया बाँच्न सक्छ त? अब सक्दैन। सो बटम लेयरमा भएको ब्याक्टेरिया मर्न थाल्छ। ब्याक्टेरिया नै मर्यो भने यो जाली चाहिँ निष्क्रिय हुन्छ क्या है, न्युट्रल हुन्छ, यसको कामै छैन। सो यो जाली अब हटेर जान्छ है। सो यसरी स्लाइम लेयर हट्ने फेनोमेनालाई चाहिँ स्लइङ भनेर भन्छ है त। SLOUGHING, स्लइङ भनेर भन्छ। ल, यो चाहिँ ट्रिकलिङ फिल्टरको समस्या हो। यो जाली भइराखेको भए त फोहोरभरि माथि अड्किन्थ्यो, तलपट्टि ट्रिटमेन्ट भएर जाने पानी जान्थ्यो हेर्नुहोस्। तर जाली नै हट्यो भने सिधै पानी तल जान सक्छ। त्यही भएर ट्रिकलिङ फिल्टरको समस्या हो। जसरी अघि एएसपीको समस्या स्लज बल्किङ भन्नुभएको थियो नि, त्यसै गरी ट्रिकलिङ फिल्टरको समस्या चाहिँ स्लइङ। ल, 33को बी, 34को ए। स्लाइम लेयर हटेर जाने फेनोमेनालाई स्लइङ भन्छ। यो अरू हामीसँग मिल्ने कुनै पनि त्यस्तो केही पनि छैन है, मिनिङलेस हो यो हाम्रो लागि। 33को बी, 34को ए, बी र ए। 35,
अप्सन सी को सर एक्सन सोध्यो भने त्यो फिल्टरको काम गर्छ।
हजुर हो, Slime लेयरको चाहिँ सोध्यो भने त्यसले चाहिँ फिल्टरको रूपमा काम गर्छ, फिल्टरको लागि हेल्प गर्छ भनौँ न।
Option C.
35 भन्नुहोस् के भन्यो? High rate trickling filter. Trickling filter कति किसिमको हुन्छ? दुई, एउटा लो रेट, अर्को high rate. Low rate trickling फिल्टरमा रिसर्कुलेसन गरिन्छ कि गरिँदैन? अब यतिमा चुप्प लाग्नुभयो भने त बर्बाद भइहाल्ने। त्यही भएर रिसर्कुलेसन रेसियो कति हुन्छ त? 0 लो रेटमा। तर हाई रेटमा चाहिँ गरिन्छ। हाई रेट ट्रिकलिङ फिल्टरमा नर्मल्ली रिसर्कुलेसन रेसियो कति राखिन्छ भन्यो भने 0.5 देखि 3 राखिन्छ। रिसर्कुलेसन भनेको के हो सुन्नु होला। जस्तै यहाँ प्राइमरी सेडिमेन्टेसन ट्याङ्क थियो, यहाँ ट्रिकलिङ फिल्टर थियो। ट्रिकलिङ फिल्टरले ट्रिटमेन्ट गर्यो भने एउटा पानी त आउँछ, हो त्यो पानीलाई फेरि ब्याक यही ट्रिकलिङ फिल्टरमा ल्याउनु भयो भने त्यसलाई रिसर्कुलेट गरेको भन्छ। ठिक छ। सो लो रेटमा रिसर्कुलेसन गरिँदैन, पानीलाई ब्याक ल्याइँदैन, तर हाई रेटमा ल्याइन्छ। सो कति गुणा ल्याइँदो रहेछ त? 0.5 देखि 3 गुणा ल्याइँदो रहेछ। यति एउटा बुझौँ। अब अहिलेलाई त्यस्तो सोधिएको होइन। यदि यो रिसर्कुलेसन रेसियो स्मल are कति छ अरे? 1, आरको भ्यालु 1 छ भने रिसर्कुलेसन के सोध्यो? फ्याक्टर। थाहा छ होइन अलिअलि? ल सुन्नुहोस्, रिसर्कुलेसन फ्याक्टर भन्ने कुरा केमा डिपेन्ड गर्छ? कम्प्लिटली रेसियोमा। सो फ्याक्टरको फर्मुला हेर्नुहोस्, नलेख्नुहोस्, एकैछिनमा लेख्ने। एफ इक्वल टु अपनको सिम्बोल लेख्नु होला, माथि पनि 1 प्लस are, तल पनि 1 प्लस are, तर तल लेख्दाखेरि आरभन्दा अगाडि थोरै ठाउँ छोड्नुहोस् र छोडेको ठाउँमा 0.1 लेख्नुहोस्। ठिक छ यहाँसम्म? अब बटमको होल स्क्वायर गरिदिनुहोस्। यति हो एफको फर्मुला। आरको भ्यालु 1 राख्यो भने अभियसली this implies गर्नै पर्दैन, एफ कति आउँछ त? 1 भन्दा बढी नै आउँछ है। त्यही भएर आन्सर कति हो त? More than 1। Clear छ? फर्मुला याद गर्न पनि थोरै हेल्प गरेँ है त मैले, गर्नु होला। माथि पनि 1 प्लस are, तल पनि 1 प्लस are, तर तल लेख्दा आरको अगाडि थोरै ठाउँ छोड्नुहोस् र त्यहाँनिर 0.1 लेख्नुहोस्, त्यसपछि बटमको होल स्क्वायर गर्नुहोस्। लो रेट ट्रिकलिङ फिल्टरमा रिसर्कुलेसन फ्याक्टरको भ्यालु कति? 1। हेर्नु त, लो रेटमा स्मल are भनेको रेसियोको भ्यालु 0, रेसियो 0 राख्ने हो भने फ्याक्टर कति आउँछ त? हो, त्यो पनि सोधिसकेको छ पास्टमा। This implies F equal to 1 है त। यो याद गर्ने होइन कि अब आरको भ्यालु थाहा भएपछि अथवा रिसर्कुलेसन गरिँदैन भन्ने थाहा छ भने यत्तिकै गर्न सकिन्छ न्युमेरिकलबाट, फर्मुलाबाट। ल 36, HRTF भनेको के हो? High rate trickling filter. High rate trickling फिल्टरमा normally single स्टेजको पनि हुन्छ, डबल स्टेजको पनि हुन्छ, तर अहिले कुनको कुरा गरिरहेछ? डबल, किनकि दुईटा एफिसियन्सी छ। सो मानौ यहाँनिर हेर्नु त तपाईँको दुईटा ट्रिकलिङ फिल्टर छ भने पहिलोको एफिसियन्सी कति? E1, दोस्रोको कति? E2। मानौ पहिलोले 60% सफा गर्यो, दोस्रोले पनि 60% सफा गर्यो भने जोड्दाखेरि त 120% आउँछ। 100% भन्दा बढी हुन्छ त काहीँ हुँदैन नि है। यहाँ किन ठ्याक्कै जोड्न पाइँदैन भने दोस्रोवालाको एफिसियन्सी पहिलोमा डिपेन्ड गर्छ। हेर्नुहोस्, पहिलोले धेरै सफा गर्यो भने त्यसले कम गरे नि पुग्छ, होइन भने जम्मै लोड त्यसैलाई पर्छ। त्यही भएर डाइरेक्टली जोड्न पाइँदैन। तर याद गर्नको लागि overall efficiency E equal to पहिला जोड्नुहोस्, भनेको E1 plus E2 गर्नुहोस्। अब E2 ले सफा गर्ने कति हो? जति यसले गरेको छैन त्यति हो। मानौ टोटल 100% थियो भने अब बस्ने कति हो त? 100 माइनस E1 बस्ने होइन त, त्यसले मल्टिप्लाई गरिदिनुहोस्। सो 1 माइनस E1 ले मल्टिप्लाई गर्ने, सजिलो छ। E1 plus E2 लाई मात्रै मल्टिप्लाई गरे है 1 माइनस E1 ले। अब तपाईँलाई एक्जाममा गरिसकेको छ, पहिला E1 र E2 दुवैको भ्यालु 65 दिएको थियो, यतिखेर ओभरअल एफिसियन्सी कति भनेको थियो, हिसाब गर्नु होला 87 88 कति आउँछ। E1 र E2 को एफिसियन्सी 65 छ भने ओभरअल एफिसियन्सी कति हुन्छ भन्छ। मजाले गर्ने, यहाँ पर्सेन्टमा राख्ने कि फ्र्याक्स के अरे पोइन्टमा राख्ने? पोइन्टमा, पर्सेन्टमा नराख्ने, किनकि हामीले कति लेखेका छौँ? 1 1 लेख्यो भने पर्सेन्टमा लेख्दाखेरि मिल्दैन है, पोइन्टमा राख्नु होला। कुन भयो त आन्सर? Option B. यति हो, सजिलो छ। 35 को बी, 36 को पनि B, E1 plus E2 into 1 minus E1। ल मेटे है। 37, आज त धेरै स्लो भएछ। ल, एक्टिभेटेड स्लज प्रोसेस कस्तो हो? एक्टिभेटेडमा मैले हिजो पनि भनेको थिएँ, एक्टिभेटेड भन्नु भनेकै एरेसन गरेको, त्यही भएर एरोबिक हो है। एनारोबिक त सिधै हटाइदिउँ, आउट। अब एरोबिकमा सस्पेन्डेड हो कि अट्याच्ड भन्छ, त्यो कस्तो हो भने ट्याङ्कीवाला सिस्टम छ भने सिधै सस्पेन्डेड हो। ट्याङ्क छ भने त्यहाँ ब्याक्टेरिया सस्पेन्सनमा तैरेर बस्न सक्छ नि होइन, किनकि पानी पनि यसरी बसेको हुन्छ हेर्नुहोस्। सो ट्याङ्की भन्यो भने सिधै suspended system, suspended growth system, ब्याक्टेरियाको growth कसरी हुन्छ भन्ने हो क्या, ग्रोथ सिस्टम। तर फिल्टर छ भने अट्याच ग्रोथ सिस्टम। फिल्टरमा सस्पेन्सनमा बस्ने ठाउँ हुन्छ र, जस्तै मेरो हात छ यहाँ स्यान्ड राखेको छ, कहाँ सस्पेन्सनमा बस्ने? यहाँ त्यो बालुवाको वरिपरि टाँसिएर बस्ने होइन त, टाँसिएर बस्ने हो भने कुन सिस्टम हो? Attached growth system. यति बुझ्नु पऱ्यो। अब तपाईँलाई कसैले ट्रिकलिङ फिल्टरमा कुन सिस्टम हुन्छ भन्यो भने अट्याच ग्रोथ सिस्टम हुन्छ। एक्टिभेटेड स्लज प्रोसेसमा कुन भन्यो भने त्यहाँ त ट्याङ्की हुन्छ, त्यही भएर सस्पेन्डेड ग्रोथ हुन्छ। सेप्टिक ट्याङ्कमा कुन भन्यो भने सस्पेन्डेड ग्रोथ हुन्छ। अक्सिडेसन पोन्ड भने पनि त खाल्डो हो, सो अक्सिडेसन पोन्ड पनि एउटा ट्याङ्की हो, त्यहाँ पनि सस्पेन्डेड ग्रोथ। अक्सिडेसन डिच पनि खाल्डो हो, त्यहाँ पनि सस्पेन्डेड। कसरी बुझौँ भने फिल्टर भन्यो भने मात्रै अट्याच ग्रोथ, बाँकी सबैमा सस्पेन्डेड ग्रोथ। अहिले एएसपी भन्छ, त्यो त फिल्टर होइन, त्यही भएर कुन सिस्टम भयो त यसमा? एरोबिक पनि भयो र सस्पेन्डेड पनि भयो। 38, कस्तो किसिमको ब्याक्टेरिया म्याक्सिमम मात्रामा पाउँछ त्यसलाई डोमिनेटिङ भने हो। कुन पाउँछ होला? एरोबिक त हो, क्लियर छ। अब एरोबिकवाला अनुसार एउटा मात्रै रहेछ, यतिकै पनि थाहा भयो है, त्यस बुझ्नु पनि त पर्यो। एरोबिकमा केही पनि भन्न परेन, हेट्रोट्रफ र अटोट्रफ भनेर लेख्नु होला। हेटेरोट्रफ भनेको अर्ग्यानिक फोहोर खाने, अर्ग्यानिक म्याटर खाने ब्याक्टेरिया, अर्ग्यानिक खाएर बाँच्छ भने that is heterotroph. अटोट्रफ भनेको इनअर्ग्यानिक खाने, अटोट्रफ भनेको इनअर्ग्यानिक म्याटर खाने। अब मलाई भन्नुहोस् ढलमा कस्तो टाइपको बढी पाउला? अभियसली हेट्रोट्रफ। कारण सुन्नुहोस्, ढलमा अर्ग्यानिक फोहोर बढी हुन्छ कि इनअर्ग्यानिक फोहोर बढी हुन्छ? अर्ग्यानिक, लगभग 70% अर्ग्यानिक हुन्छ, बाँकी 30% मात्रै इनअर्ग्यानिक हुने हो। अब फोहोर अथवा खाना जस्तो बढी छ त्यस्तै खाने मान्छे आउने त हो नि होइन र? अब भेज खाना बढी छ भने भेज खाने आउँछ, चिकन छ मटन छ भने त्यही खाने आउँछ, त्यही हो। अर्ग्यानिक खाना बढी हुन्छ ढलमा, त्यही भएर खाने मान्छे पनि त्यस्तै आउनु पर्यो। सो म्याक्सिमम् ब्याक्टेरिया कस्तो नेचरको हुने भयो त? हेट्रोट्रफिक नेचरको हुने भयो है। त्यही भएर तपाईँको राइट आन्सर एरोबिक हेट्रोट्रफ भयो। हुन त अटोट्रफ पनि हुन्छ ढलमा, तर एकदमै कम हुन्छ। अहिले तपाईँलाई कुन कुन हुन्छ सोध्या होइन, बढी कुन हुन्छ सोध्या हो, बढी यो हुन्छ है त। यो स्लाइडमा 37 को बी, 38 को ए, स्क्रिनसट लिनु होला। 37 को बी, 38 को ए। ल आज त हामीले 60 पनि पुर्याउन गाह्रो भयो त। 39, एक्टिभेटेड स्लज प्रोसेसमा कतिखेरसम्म एरेसन गरिन्छ अथवा कसरी गरिन्छ भन्ने क्वेसन हो। अलिकति ए र बीमा झुक्किन्छ। आन्सर के हो? बी। धेरै नसोच्ने यसमा है। यसले के भन्दैछ त, एकचोटि एरेसन गर्छौँ, पछि आरएएस भन्छौँ नि, रिटर्न एक्टिभेटेड स्लज है। एकचोटि एरेसन गरेर क्लेरिफायरमा गइसकेपछि त्यहाँबाट ब्याक ल्याउँछौँ। ट्रिक्लिङ फिल्टरमा ब्याक ल्याएको पानी थियो, यहाँ ब्याक ल्याउने स्लज हो है। सो रिटर्न गरेको स्लजसँग पहिल्यै एरेसन गरिसकेको स्लजलाई मिक्स गरिन्छ। यो माथिको अप्सन मिल्दैन। एरेसन कतिखेरसम्म गरिन्छ त भन्दा पुरै मेटेरियल चाहिँ तपाईँको डिकम्पोज नहुँदासम्म भने त्यस्तो हुँदैन। पर्सेन्ट कति हो यसको? 85 to 95% हो। सो फुल्ली डिकम्पोज गराउनै सकिँदैन है त। फुल्ली डिकम्पोज गर्यो भने त्यसलाई स्टेबिलिटी भन्न मिल्छ। अप्सन ए होइन। यसमा के गरिन्छ भन्ने कुरो मात्रै हो। पहिला एरेसन गरिसकेकोसँग रिटर्न गरेकोलाई मिक्स गराइन्छ, त्यति हो। 40, अक्सिडेसन डिचबाट जुन एक्स्ट्रा स्लज निस्किन्छ त्यसलाई कहाँ लान्छ त? सुकाउनको लागि अथवा ट्रिटमेन्ट गर्नको लागि लगिन्छ। सो सुकाउने कहाँ हो त? अप्सन सीमा। किनकि स्लजमा त लिक्विड पनि हुन्छ भनेको छौँ। सो त्यो वाटरवाला स्लजलाई नै सिधै ट्रिटमेन्टमा लान गाह्रो हुन्छ अथवा कस्टली हुन्छ। त्यही भएर पहिला सुकाउने है। सुकाउने पनि दुईवटा तरिका हुन्छ, एउटा नेचुरली गर्न मिल्छ, अर्को आर्टिफिसियल्ली है। यो ड्राइङ बेड भनेको चाहिँ जेनरली नेचुरल हुन्छ। बटममा स्यान्ड ग्राभेलको एउटा बेड बनाउँछ खाली एरियामा, माथिबाट चाहिँ त्यो ढल हालिदिन्छ। त्यो हालियो भने त्यहाँ सोलिड पोर्सन चाहिँ माथि रहन्छ, लिक्विड पोर्सन तल जान्छ। अब त्यो सोलिडलाई मात्रै लिएर बल्ल सुकाउने हो कि जलाउने हो कि के गर्ने हो त्यो गरिन्छ है। सो अक्सिडेसन डिचबाट आउने स्लजलाई सुकाउनको लागि ड्राइङ डाइजेस्ट भन्दा पनि ड्राइङ बेड भनौँ न, स्लज ड्राइङ बेड भन्ने हुन्छ क्या एउटा, त्यसमा लगिन्छ, स्लज ड्राइङ बेडमा लगिन्छ यसको मोइस्चर कन्टेन्ट घटाउनको लागि है त। ओके, यसमा 39 को बी, 40 को सी, 39 को बी, 40 को सी। एक्सेस स्लजलाई त्यसको मोइस्चर कन्टेन्ट घटाउनको लागि स्लज ड्राइङ बेडमा लगिन्छ, बी र सी। यसको अक्सिडेसन पोइन्टको डेप्थ अप्सन नहेर्ने, हामीले अस्ति पढाएको के हो? अक्सिडेसन पोइन्टको डेप्थ भन्यो भने कतिदेखि कति भन्नुहोस्? 1 देखि 1.5 मिटर। अब आन्सर कति भयो त? मिनिमम सोध्यो भने 1 भयो। सो तपाईँको आन्सर कति भयो त? 1। अब यस्तै यस्तै क्वेसन के को बारेमा सोध्छ हामीलाई? बिर्सिनुभयो सब। सेप्टिक ट्याङ्क, सेप्टिक ट्याङ्कको पनि मिनिमम डेप्थ भनेर सोधिरहेको हुन्छ। हामीले रेन्जै पढाएको थियौँ, कति थियो? हो, मिनिमम सोध्यो भने कति हुन्छ? 1.2। यो दुईवटा ठाउँ, सरी दुईवटा कुरा एउटै ठाउँमा राखेर पढ्ने होइन भने एक्जाममा के हुन्छ थाहा छ? अक्सिडेसन पोइन्टको मिनिमम डेप्थ 1.2 आउँछ दिमागमा, अनि यो सेप्टिक ट्याङ्कको 1 आउँछ। अप्सन उस्तै उस्तै राखिदिन्छ, झुक्किन्छ। त्यही भएर एउटै ठाउँमा राखेर क्लियर भएर पढ्ने। 42, अक्सिजन स्याक कर्भ भन्ने हुन्छ। कस्तो हो भने खोलामा तपाईँहरूले दुईवटा चिज प्लट गर्नुभयो, भर्टिकलतिर डिओ, यतातिर टाइम भने यस्तो कर्भ आउँछ क्या। टाइम अनुसार डिओ पहिला घट्छ, त्यसलाई डिअक्सिजनेसन भन्छ। फेरि सेल्फ प्युरिफिकेसनले गर्दा डिओ बढ्न थाल्छ, त्यसलाई रिअक्सिजनेसन भन्छ। अनि नेट कर्भ यस्तो आउँछ, हेर्नुहोस्, यसलाई अक्सिजन स्याक कर्भ भन्छ। त्यसलाई म्याथमेटिकल फर्मुला लेख्ने हो भने कुन इक्वेसन युज गरिन्छ? स्ट्रिटर फेलेप्स मेथड अथवा स्ट्रिटर फेलेप्स इक्वेसन गरिन्छ है। ल, यो स्लाइडमा 41 को सी, 42 को बी, सी र बी चाहिँ राइट आन्सर भयो है। त्यो कुराहरू टिप्नु होला। 41 को सी र 42 को बी। 15। ल 10-15 मिनट पढौँ, त्यसपछि म छोड्छु। सी र बी। 43 भन्नुहोस् त, यो क्वेसन अलिकति नसोध्नु पर्ने, अप्सन चाहिँ यसरी नराख्नु पर्ने, तर राख्यो गर्ने के हो? के हो यसको आन्सर? तर गलत हो त्यो भनेको त्यसले पनि हेल्प चाहिँ गर्छ क्या। कसरी गर्छ सुन्नु होला। भोल्युम भन्नाले कति पाइन्छ भने थोरै सिवेजलाई धेरैमा हाल्यो भने डाइल्युसनको कुरा गरे हो। अब फ्लो रेट पनि त्यस्तै त्यस्तै हो, डिस्चार्ज जस्तै कुरा हो है। अनि अर्को भनेको टेम्परेचर, टेम्परेचर बढी भयो भने जेनरली ब्याक्टेरियाले त्यही रुचाउँछ, सो म्याक्सिमम डिकम्पोजिसन हुन्छ अनि ट्रिटमेन्ट हुन्छ। एक्वाटिक स्पेसले पनि त हेल्प गर्छ, अल्गीले फोटोसिन्थेसिस गरेर खोलामा डिओ भ्यालु बढाइदिन्छ, डिओ बढायो भने सेल्फ प्युरिफिकेसन हुन्छ है। त्यो नराख्नु पर्ने हो। तर अब यो भनेको प्राइमरी फ्याक्टर हो। अब यो अलिक इन्डाइरेक्ट रिलेसन भयो क्या, पहिला अल्गी हुनु पऱ्यो, अल्गीले फोटोसिन्थेसिस गर्नु पऱ्यो, त्यसले डिओ रिलिज गर्यो भने बल्ल डिओले हेल्प गर्ने हो नि त। सो अरूभन्दा अलिकति लेस एप्रोप्रिएट भएर मात्रै हो, तर यो नराख्नुपर्ने अप्सन हो है। सो राखेर आयो भने तपाईँले डी नै टिक्लाउनुपर्छ। ल 44 बिगार्न पाइँदैन है। भनेको सबभन्दा कम जिरो, जिरो कहाँ हुन्छ त? एक्टिभ डिकम्पोजिसनमा हुन्छ।
जोन अफ डिग्रेडेसनमा कति हुन्छ? 40%, रिकभरीमा 40%, क्लिन वाटरमा 100%। 100 भने सुरुमा जति थियो म्याक्सिमम त्यति है, 100 त हुँदैन, जति थियो त्यति भन्नलाई 100 भने। ल 43 को डी, 44 को बी। यो स्लाइडमा डी र बी है त आन्सर, सुन्नु होला। 45, the factor affecting self purification are.
All.
सबै हो, डाइल्युसनले पनि गर्छ। करेन्ट भनेको भेलोसिटी भन्न खोज्या है, बढी भेलोसिटी छ भने बढी हुन्छ, अथवा कम भेलोसिटी हुँदा पनि पार्टिकलहरू बटममा सेटल हुन्छ अनि डिकम्पोज गरेर त्यसरी पनि ट्रिटमेन्ट हुन्छ, जस यसले पनि हेल्प गर्छ। एक्सन अफ सनलाइट भने त्यही अलिकको फोटोसिन्थेसिसको कुरा हो है त। सनलाइटले फोटोसिन्थेसिस गराउनमा हेल्प गर्छ, त्यहाँबाट डिओ बढ्छ, डिओ बढ्यो भने प्युरिफिकेसन हुन्छ। 46, यो क्वेसन यस्तो है, अब ठिक छ। अहिलेसम्म प्युरिफाई नभएको अथवा ट्रिटमेन्ट नभएको सिवेज छ भने के भन्छ तपाईँको एन्सर भन्नु त? अनट्रिटेड सिवेज है। सो त्यस्तोलाई हामीले पढ्दाखेरि अनट्रिटेड भनेर पढेका छौँ। अब अनट्रिटेड सिवेजकै अर्को नाम के हो? र सिवेज हो। र सिवेजकै अर्को नाम के हो? क्रुड सिवेज हो। यसमा तिनटै राइट हो, यो पनि राइट, यो पनि राइट, यो पनि राइट, तर डीमा अल अफ the above त छैन है। सो अब यस्तोमा के गर्ने त भन्दा यस्तोमा फेरि उयो हेर्नुहोस्, यो पनि स्यान फाउन्डीकै क्वेसन हो। सो स्यान फाउन्डीले जे भन्छ त्यही गरौँ है। यदि क्वेसन मेकरले त्यहाँबाट आन्सर कपी गरेको हुन्थेन भने डीमा कि त अल अफ the above राख्थ्यो कि त यो तिनवटा मध्ये एउटा मात्रै अप्सन राख्थ्यो। सो यो कपी गरेकै हो भन्ने बुझ्ने र यसरी नै आयो भने यसमा क्रुड सिवेज टिक लगाइदिनु होला। किन? कारण त्यही हो, स्यान फाउन्डीमा त्यही टिक लगाएको छ, गर्ने कि बुझ्नुभयो नि मैले भने। यदि क्वेसन मेकरले बनायो आफ्नै किसिमले भने कि त डीमा अल अफ the above राखिदिन्छ कि त यो तिनवटा मध्ये एउटा मात्रै राख्छ, किनकि तिनटै राइट आन्सर हो। तर गरेन, ठ्याक्कै यसरी नै आयो भने क्रुड सिवेज टिक लगाइदिनु होला है त। यस्ता कतिवटा क्वेसन छन्, एउटा
आज पनि अनि यो मुर्दारहरूले हल्ला गरेको गरेको गर्छन्, अनि त्यही भएर आज।
के हो यस्तो आमामा हेट कसलाई हो त्यस्तो मुर्दारै भन्नुपर्ने। ल अब हेर्नु त, क्रुड सिवेज टिक लाउनु होला। मैले के भन्दै थिएँ भने यस्ता 5-6 वटा क्वेसन बनिएका छन् अहिलेसम्म हाम्रोमा, भनेको आन्सर अलिकति झुक्क्याउने खाले। यी सबैलाई एउटै पेजमा कपी गर्ने। च्याप्टर 6मा यस्ता 10वटा क्वेसन छन्, च्याप्टर 1मा कतिवटा छन्, अर्कोमा कतिवटा छन्, एउटा पेजमा ड्याङ्ग कपी गर्ने अनि लास्टमा एक्जाम दिनुभन्दा अगाडि 1-2 घन्टा अगाडि हेरेर जाने है त। त्यति चाहिँ गर्नु होला। त्यो बेला मात्रै होइन, पहिला पनि हेर्ने, त्यो बेला पनि हेऱ्यो भने अझ स्योर भइन्छ। यस्ता क्वेसनहरू धेरै छैनन्, वाट्सएपमा चाहिँ 8-10 वटा छन्, त्यति टिप्ने एउटा पेजमा, त्यो गऱ्यो भने क्लियर हुन्छ। 45को डी, 46को सी, ठिक छ। ल यसमा फ्रेस सिवेज भने के हो? रिसेन्टली प्रोड्युस्ड, भर्खरै निस्केको, रिसेन्टली प्रोड्युस्ड सिवेज। ल भर्खरै निस्केको सिवेजलाई फ्रेस सिवेज भनेर भन्छ है। फेरि फ्रेस भने त्यो अनट्रिटेड चाहिँ होइन है त, त्यसरी नबुझ्ने। ल डी र सी है त यसमा राइट आन्सर। फ्रेस सिवेज भनेको रिसेन्टली प्रोड्युस्ड सिवेज। यसको आन्सर के हो? 47। एरोबिक र एनारोबिक दुवै ट्रिटमेन्ट कुनमा हुन्छ? ट्रिकलिङ फिल्टर त प्योरली एरोबिक हो, एएसपी त भन्नै पाइँदैन, पाप लाग्छ त्यो त है। यो भने त एक्टिभेटेड स्लजको नामै एरेटेड स्लज हो क्या, मिल्दै मिल्दैन त्यो त। अक्सिडेसन डिच भनेको पनि एएसपीकै मोडिफाइड फर्म हो, भने त्यहाँ पनि एरोबिक हो। यसको राइट आन्सर यो हो, वेस्ट स्टेबिलाइजेसन पोन्ड भन्छ। तर अब अजीब कुरा छ, यसको अर्को नाम फेरि यो हेर्नु त, अक्सिडेसन पोन्ड हो, बर्बाद हो। अब हेर्नु है के गर्ने भने नर्मल्ली अक्सिडेसन पोन्ड कस्तो युनिट भन्दा हामी एरोबिकै भन्छौँ, तर अक्सिडेसन पोन्डमा तिनवटा जोन डेभलप हुन्छ क्या। सो त्यो अक्सिडेसन पोन्ड यस्तो खाल्डो हो नि, यो खाल्डोमा टपतिर एरोबिक हुन्छ, बट्टममा एनारोबिक हुन्छ, किनकि यो त नेचुरल मेथड हो। हेर्नुहोस्, आर्टिफिसियल्ली एरेट गरेको भए यस्तो हुन्थेन, तलैसम्म मजाले अक्सिजन पुर्याउन सक्नुहुन्थ्यो। यहाँ त नेचुरल्ली आउने हो, सो अलिकति टप टप सर्फेसतिर बढी दिन्छ क्या, त्यही भएर माथि एरोबिक, बटममा एनारोबिक, बिचमा फ्याकल्टेटिभ हुन्छ। हेर्नुहोस्, सो यो वेस्ट स्टेबिलाइजेसन पोन्ड अथवा अक्सिडेसन पोन्डमा तिनटै जोन डेभलप हुने भएर यसलाई एरोबिक र एनारोबिक दुवै भन्न पाइन्छ है त। तर अरू मेथड हेर्नु त सबैमा आर्टिफिसियली एरेट गरे हो कि होइन, त्यहाँ त जति चाहिन्छ जहाँ चाहिन्छ सबै दिन मिल्छ अक्सिजन, यहाँ त सकिँदैन नि बटमसम्म पुर्याउन, त्यही भएर यसमा एनारोबिक पनि हुन्छ है। वेस्ट स्टेबिलाइजेसन पोन्ड हो यसको कम्प्लिट नाम, अथवा अक्सिडेसन पोन्ड। 48मा जाउँ, भन्नुहोस् पहिला तपाईँको भ्यू कति हो, तपाईँको एन्सर। अब नझुक्किने, डाइल्युसन फ्याक्टर र रेसियो लगभग उस्तै हो, तर बिओडीको केसमा डिआर पढ्या हो, डाइल्युसन रेसियो यसरी याद गर्ने क्या।
त्यहाँ डाइल्युसन रेसियो, यहाँ फ्याक्टर नि भोलि मिक्स म्याक्स हुन्छ। त्यहाँ डिआर पढ्या हो, यहाँ डाइल्युसन फ्याक्टर हो। अब दुईवटा कुरा लेख्नु होला, त्यति भयो भने पुग्छ। डाइल्युसन फ्याक्टरको भ्यालु ग्रेटर देन 500 छ भने नो ट्रिटमेन्ट, कुनै पनि ट्रिटमेन्ट चाहिँदैन, सिधै खोलामा लगेर फाल्न सकिन्छ ढललाई। एक दुईवटा सोध्छ जस्ट यहाँबाट दुईवटा क्वेसन। अर्को डाइल्युसन फ्याक्टरको भ्यालु 150 भन्दा कम छ भने पुरै ट्रिटमेन्ट गर्नुपर्छ, कम्प्लिट ट्रिटमेन्ट is required. पुरै ट्रिटमेन्ट गर्ने गुहेश्वरीमा लगेर बल्ल बागमतीमा फाल्न पाइन्छ। तर डाइल्युसन फ्याक्टर यत्रो छ भने सिधै खोलामा फाल्न पाइन्छ। अब डाइल्युसन फ्याक्टर भने के होला भन्नु त, यति भनिसकेपछि खोलामा कति पानी छ अपन ढलमा कति पानी छ है। सो डिएफ भनेको सिम्पली भन्दाखेरि Q river upon Q sewage हो, यतिको रेसियो। हेर्नु त, अभियसली डाइल्युसन गर्नको लागि कुन क्वान्टिटी बढी हुनुपर्छ? ऊ त्यो क्यू रिभर बढी हुनुपर्छ। जस्तै यो भने के हो भने त 500 भन्दा बढी भनेको ढलमा जति पानी छ नि त्योभन्दा 500 गुणा बढी पानी रिभरमा छ भने त आफै डाइल्युट हुन्छ। ट्रिटमेन्ट चाहियो त चाहिएन। तर योभन्दा कम छ भने जम्मै ट्रिटमेन्ट भनेको स्क्रिनिङ, सेडिमेन्टेसन के के हो सबै गर्नुपर्छ। ल अहिले क्वेसन के हो? पुरै हो कि नचाहिनेवाला हो? नचाहिने, डिस्पोज विदाउट एनी ट्रिटमेन्ट भन्छ, भने नो ट्रिटमेन्ट भने हो, हो कि होइन? त्यही भएर यसको राइट एन्सर मोर देन 500 भयो। यति हो डिएफ भनेर पढ्ने, उता डिआर पढे नझुक्किनु होला। 47 को डी, 48 को सी है त, डी र सी चाहिँ राइट एन्सर यसको। ल मैले मेटेँ। 49 ठ्याक्कै म तपाईँलाई 8:30 मा छोड्छु ल। डिटेन्सन पिरियड कति हुन्छ अक्सिडेसन बोन्डको?
10 देखि 15।
अब 24 आवर्स भन्दा बर्बाद भयो नि, त्यो त सेप्टिक ट्याङ्क नझुक्किने। 50मा जाउँ। हाजार्डस वेस्ट भन्ने थाहा छ नि तपाईँहरूलाई, जस्तै हस्पिटलहरूबाट निस्किने अथवा यो इभीको ब्याट्रीहरू, यस्तोलाई यत्तिकै उ गर्न मिल्दैन। सो हाजार्डस वेस्टलाई के चाहिँ गर्नै मिल्दैन भनेको छ, यो त सकिन्छ मजाले। डम्पिङ नि, यत्तिकै हस्पिटलको वेस्टलाई लगेर सिभिल हस्पिटल छ भने बानेश्वरको रोडमा फाल्न पाइन्छ त? पाइँदैन। हेर्नुहोस् त्यहाँ त एकदमै हार्मफुल केमिकलहरू हुन्छ। त्यही भएर हाजार्डस वेस्टलाई माथिको तिनवटा चाहिँ गर्न मिल्छ। अझ सबभन्दा बेस्ट मेथड त यो हो, अक्सिडाइजेसन गर्ने केमिकल हालेर है। अनि गर्नै नमिल्ने मेथड चाहिँ डम्पिङ, यत्तिकै रोडमा लगेर फाल्न पाइँदैन। 49 को सी, 50 को डी। यो स्लाइडमा आन्सर सी र डी है त, सी र डी। 51 रेफ्युज भनेको सबै किसिमको वेस्टलाई भन्छ है, अल काइन्ड अफ वेस्ट। यसमा सिवेज पनि पर्छ, सलेज पनि पर्छ, नाइट्रोल पनि पर्छ, तपाईँ घरबाट निस्किने सोलिड वेस्ट पनि पर्छ, सबै अल काइन्ड अफ वेस्ट। त्यसलाई एकैचोटि भन्दा रेफ्युज भन्छ। हो त्यो फोहोरहरूलाई कतै कम्पोस्टिङ सरी ट्रेन्चमा हाल्नुभयो भने त्यो मेथडलाई के भन्छ यसको कम्पोस्टिङ हो। यो नान होइन है, एनओएनई नन हो। ल यसको राइट एन्सर कम्पोस्टिङ हो। इन्सिनेरेसन भनेको जलाउने हो। जेनरली 1000 डिग्री सेल्सियसभन्दा बढी टेम्परेचरमा एउटा टावरमा हिट गरेर जलाउनु भयो भने त्यसलाई इन्सिनेरेट गरेको भन्छ। पल्भराइजेसन भनेको सुरुमा आउने फोहोर फरक फरक साइजको हुन्छ, सो त्यसलाई मिक्सरमा हाले जस्तो क्रस गऱ्यो भने त युनिफर्म साइजको आउँछ, युनिफर्म साइजको आयो भने ट्रिटमेन्ट गर्न सजिलो हुन्छ है। 52 के हो यसको आन्सर?
सिओसी।
एउटा जमिनमा तपाईँले ढलको पानी फालेको फाले गर्नुभयो भने सुरुमा त त्यो माटोमा भोइड हुन्छ, लिन सक्छ, त्यसको भोइड भरियो भने अझै पनि फाल्नुहोस् त के हुन्छ, अब लिनै सक्दैन। सो सिवेजले गर्दा सोइल चाहिँ सिक भयो क्या, क्यापासिटी सकियो, अब केही गर्न सक्दैन, त्यो लाचार भयो हेर्नुहोस्, त्यसलाई के भन्छ? सिवेज सिकनेस भनेर भन्छ है। 51 को सी, 52 को बी। यो स्लाइडमा सी र बी चाहिँ राइट एन्सर भयो है। सिवेज सिकनेस बल्किङ थाहा छ कहाँ हुन्छ? एएसपीमा। तर सिवेज बल्किङ भन्दा पनि स्लज चाहिँ बल्किङ हो त्यहाँ है। ल 51 को सी, 52 को बी, सिवेज सिकनेस। 53 भन्नुहोस् भटाभट। लगुनिङ भनेको खाल्डोमा हाल्ने हो, खाल्डो खनेर है। के को मेथड हो? अब हेर्नु है, यहाँ केही नहेर्नु। यो भने तपाईँलाई के लाग्छ, यो दुइटा ट्रिटमेन्टको मेथड हो कि डिस्पोजलको मेथड हो? फाल्ने मेथड हो नि होइन। सो आन्सर जेसुकै होस् डिस्पोजल खोज्नुहोस्, कहाँ छ? Option D. तर गलत छ, सिवेज डिस्पोजल होइन, स्लज अथवा सोलिड वेस्ट चाहिँ डिस्पोजल हो। ढललाई कहिले हामी कम्पोस्टिङ गर्छौँ त? ढलमा भएको स्लजलाई पो कम्पोस्टिङ गर्ने हो त है। वेस्ट वाटरलाई सिधै तपाईँहरूले कम्पोस्टिङ गर्न मिल्दैन। सो मिस्टेक छ, स्लज चाहिँ डिस्पोजल। जे होस् झुकिनु चाहिँ भएन है, सिवेजै लेखे पनि डिस्पोजल भनेपछि क्लियर हुनु पर्यो। अर्को 54 को स्लज भोल्युम इन्डेक्स निकाल्ने भन्छ।
है। सो अब सिम्पल टेक्निक दिन्छु, हेर्नु होला। यो एएसपीको न्युमेरिकल हो, एक्टिभेटेड स्लज प्रोसेसको। स्लज भोल्युम इन्डेक्स भनेको युनिट के हो यसको? स्ट्यान्डर्ड। यति हो आन्सर, यहीँ छ, सक्यो। एमएल पर ग्राममा निकाल्नु पर्यो क्या। क्वेसन पढ्नु होला, जहिले पनि भोल्युम दिएको हुन्छ, अपनमा मास दिएको हुन्छ, डिभाइड गर्ने आन्सर आउँछ। एमएल पर ग्राममा निकालिदिने, ठिक छ। दुईवटा भोल्युम दियो भने के गर्ने भने यो खास स्लज भोल्युम इन्डेक्स कस्तो हो सुन्नु होला। 30 मिनटसम्म तपाईँले 1 लिटर सिवेजलाई हेर्नु त, 30 मिनटसम्म 1 लिटर सिवेजलाई छोडिदिनु भयो सेटल हुनलाई भने अब सेटल भइसकेपछि त्यसमा कति भोल्युम ओगट्छ त, ठिक छ। सो सुरुमा एउटा भोल्युम हुन्छ, 30 मिनटपछि त थोरै भोल्युम ओगट्छ होला। त्यही भएर कहिलेकाहीँ क्वेसनमा दुईवटा भोल्युम दियो भने तपाईँले कुन भोल्युम लिने? 30 मिनट पछिको भोल्युम लिने, सेटल भइसकेपछिको भोल्युम लिने। अहिले क्वेसनमा हेर्नु त कतिवटा भोल्युम दिएको छ? एउटा मात्रै छ। सो झन् सजिलो भइहाल्यो है। सो तपाईँले 800 मिलिग्राम स्लज लिएको रहेछ, त्यसलाई 30 मिनटसम्म सेटल गराएको रहेछ। सेटल गराएपछि कति भोल्युम ओगटेछ त? 100 ml। So एसबिआईको यति हो। हेर्नुहोस् एमएलमा कति छ भ्यालु, माथि भोल्युमवाला भ्यालु। अझ यसरी पढाउँ न, माथि भोल्युम लेख्ने, तलपट्टि मास लेख्ने। अब क्वेसन पढ्ने, भोल्युम कति छ? 100, केमा छ त्यही लेख्नुहोस् एमएल। अब तलपट्टि मास केमा छ? मिलिग्राम। तर हामीलाई मिलिग्राममा चाहिने हो त होइन नि, मिलिग्रामलाई केमा लानु पर्यो, के गर्नु पर्यो? Divide by 1000। So गरौँ, माथि 100 छ, अपनमा चाहिँ 800 छँदै थियो, अपन फेरि 1000। अब यो 1000 कहाँ गयो? माथि गयो। सो 100 इन्टु 1000 अपन 800, यसले यसलाई काट्यो, 1000 अपन 8 भनेको कति हो? 125। केमा आयो? एमएल पर ग्राम। यति हो आन्सर, केही पनि गाह्रो छैन। क्वेसन पढ्ने, 30 मिनटपछिको भोल्युम, 30 मिनटपछिको मास, यति समाउनुहोस्। अहिलेलाई लकिली एउटै छ, समस्या भएन। अब लास्ट एउटा क्वेसन छ, त्यसमा चाहिँ दुईवटा भोल्युम दिन्छ, त्यो पनि गरौँला है। आज हामी 55सम्म गरेर सकौँ, 55, 56। ल 53को डी र 54को सी हुन गयो। एसबिआई निकाल्न केही पनि गाह्रो छैन। यस्तो क्वेसनहरू एक मार्क्समा सोध्ने एकदम हाई चान्स छ है त। अब भयो, ल भएन भने स्क्रिनसट लिनुहोस्, बुझिएन भने चाहिँ सोध्नुहोस्। 53को डी, 54को सी। यो नबुझ्नेलाई अर्को पनि छ बोनस अफर। 55, 1 लिटर ढल लिएछ, 30 मिनटसम्म सेटल गराएछ। सेटल गराइसकेपछि कति आएछ त्यो 1 लिटर? 30 सेन्टिमिटर क्युब मात्रै ओगटेछ। अब हेर्नु त, र त्यसको मास कति रहेछ? 3 ग्राम। भने sludge volume index SVI solution, केही पनि गर्नै पर्दैन, मुखैले आउँछ। एसबिआई भनेको 30 मिनट पछिको भोल्युम, 30 मिनट पछिको भोल्युम है, अथवा सिधै भोल्युम लेखे नि हुन्छ, अपन मास हो। हेर्नुहोस् 30 मिनट पछिको भोल्युम भन्नु त कति छ क्वेसनमा? 30 सेन्टिमिटर क्युब अपन मास कति छ? 3 ग्राम। तर हामीलाई एसबिआई केमा चाहिन्छ? एमएल पर ग्राम। तल त ग्राममै थियो, माथि चाहिँ एमएलमा छैन। कसरी कन्भर्ट गरिन्छ सिएम क्युबलाई एमएलमा? थाहा छैन? ल हेर्नुहोस्, 1 सेन्टिमिटर क्युबलाई 1 सिसी लेख्छ, क्युबिक सेन्टिमिटर। 1 सिसी भनेको 1 एमएल होइन त, झुक्क्याएको मात्रै हो, यो ठ्याक्कै 1 एमएलै हो। भनेको 30 एमएल अपन 3 ग्राम, 3.30 भनेपछि 10 एमएल पर ग्राम चाहिँ तपाईँको आन्सर भयो। यति हो, केही पनि छैन। युनिट चाहिँ जान्नु पर्यो, अप्सन ए। ल आजको लागि लास्ट क्वेसन 56 भन्नु होला, त्यो भएपछि के हो आन्सर? सलेज है त। बाथरुमहरूबाट आउने भन्यो भने सलेज, टोयलेटबाट आउने भन्यो भने नाइट स्वेल। ल अब आजलाई यति नै गरौँ, भोलि लास्ट क्लास छ, त्यसमा अलिकति
सर एउटा आउँछ SULDGE त्यो के हो सर?
के अरे?
स्लज SULDGE हुन्छ नि सर, यहाँ SULLG छ।
त्यही त, यो सलेज भयो। अर्को यो त थाहा पाउनु पऱ्यो नि तपाईँले, यो त स्लज हो नि। स्लज भनेको तपाईँको जस्तै सेडिमेन्टेसन ट्याङ्क होला, एएसपी होला, भनेको हरेक ट्रिटमेन्ट युनिटमा ट्रिटमेन्ट भइसकेपछि बटममा सेटल भएर बसेको लेदो छ नि, त्यसलाई चाहिँ स्लज भन्छ। तर सलेज भनेको चाहिँ तपाईँको बाथरुमबाट, जस्तै भाँडासाँडा माझ्नुभयो किचनमा भने किचनबाट, त्यहाँबाट निस्किने वेस्ट वाटरलाई चाहिँ सलेज भने, ठिक छ। स्लज भनेको ट्रिटमेन्ट युनिटको बटममा बस्ने चिज हो, सोलिड सेमी सोलिड टाइपको हुन्छ। सलेज भनेको त वेस्ट वाटरै हो, तर कहाँबाट आउने वेस्ट वाटर हो त? बाथरुमबाट अथवा किचनबाट, त्यति हो। जस्तै लुगा धुनुभयो, त्यहाँबाट जुन फोहोर साबुनको फिजवाला पानी निस्किन्छ नि, त्यो पानी भनेको सलेज हो, तर त्यो स्लज हो त होइन नि। स्लज भनेको त ट्रिटमेन्ट गरिसकेपछि बटममा थिग्रिने कुरा हो क्या है।
SLUDGE भने थिग्रिने कुरा हो, SULLAGE भने चाहिँ बाथरुमहरूबाट, किचनहरूबाट आउने ढल हो। ल आजलाई हजुर।
सर, सलेज भन्नाले प्योरली लिक्विडै फर्ममा भयो त्यसो भए।
हजुर, लिक्विड अब अलिअलि जस्तै त्यो साबुनको फिजमा अलिअलि सोलिड यस्तो केही भयो, बाथरुममा चाहिँ के अरे भाँडा, सरी किचनमा चाहिँ भाँडाहरू माझ्नुभयो भने त्यहाँबाट त सोलिड पार्टिकलहरू पनि त आउन सक्छ। सो त्यो सोलिड पनि हो, लिक्विड पनि हो, टोटल हो क्या, तर बढी पोर्सन त्यसमा लिक्विडै हुन्छ, त्यही भएर वेस्ट वाटर भन्यो। नर्मली सिवेज भन्ने बित्तिकै पनि त त्यसमा सोलिड पनि हुन्छ, लिक्विड पनि हुन्छ, तर 99.9% चाहिँ के हुन्छ? लिक्विड हुन्छ, जस्ट 0.1% सोलिड हुने हो है। ल thank you है त आजलाई, भोलि भेटौँला लास्ट क्लास, भोलि एक्स्ट्रा कुरा पनि बढी गर्नुपर्छ। ल।